नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर बालेनको एक्सनप्रति आम मानिसको चासोको विषय बनेको छ। सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकार छ र तीन तहको सरकारमा विशेष गरी स्थानीय सरकार र विशेष गरी तीनवटा मेयरको निकै चर्चा छ र विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयरको चर्चा निकै नै छ र एक्सनमा उत्रेका मेयरको विषयमा बहुसंख्यकले पक्षमा र केही पक्षले विपक्षमा पनि मत जाहेर गरिरहेका छन् र यसमा मतभेद देखिन्छ। कामलाई सकारात्मक रूपमा टिप्पणी गरे पनि कार्यशैलीप्रति पनि आलोचना पनि भइरहेको छ। बालेन शाहको एक्सनप्रति अहिले पछिल्लो समय जसरी फुटपाथबाट प्रारम्भ भएको थियो कबाडीसम्म पुग्दाखेरि र अहिले सामुदायिक विद्यालयको व्यापारको सटर बन्द गर्दाखेरि र त्योसँगै अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सडक विभागमा फोहोर फ्यालिदिइसके पछाडि केपी शर्मा ओली र बालेन शाहको वाकयुद्धसम्म आइपुग्दाखेरि यतिखेर पक्ष विपक्षमा मत देखिएको छ। बालेन शाहको एक्सनप्रति अहिले जुन किसिमको चासो छ, एक थरी मान्छेले सकारात्मक रूपमा टिप्पणी गरेका छन् भने एक थरी मान्छेले कार्यशैलीप्रति आलोचना पनि गरेका छन्। त्यसकारण अहिले यी पछिल्ला गतिविधिप्रति आज हामी केन्द्रित रहेर बालेन शाहको काम गर्ने शैली र गरिएका काममा कति सुधार गर्नुपर्छ र त्यो सँगै बालेन शाहले केमा ध्यान दिनुपर्छ र कहाँनिर कमजोरी भइरहेको छ, आज हामी यही विषयमा केन्द्रित रहेर अहिलेका पछिल्ला दृष्टान्तलाई राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बागमती प्रदेशका प्रदेश सांसद, काठमाडौँ 2 क का प्रदेश सांसद सुनिल केसी, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पद्मकन्या विद्याश्रम मावि काठमाडौँकै प्रधानाध्यापक रिता तिवारी, यहाँलाई पनि स्वागत छ।
नमस्कार। नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कवाड व्यवसायी सङ्घ समाज नेपालका अध्यक्ष राम केवल गुप्ता, यहाँलाई पनि स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। बहुचर्चित विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। आम मानिसको चासोको विषय छ र यो विषयमा पक्ष विपक्ष पनि देखिएको छ। म मान्य सुनिल केसीज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। बालेनको एक्सन जुन तपाईँ पक्ष परोक्ष रूपमा पछि पछि हुनुहुन्छ, यो कति ठिक कति बेठिक, कार्यशैली कस्तो छ, कार्यशैलीमा कहाँनिर सुधार्नुपर्छ, मैले दृष्टान्तहरू राखिसकेको छु। विषय प्रसङ्ग यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
सबैभन्दा पहिला सुरुमा धेरै धेरै धन्यवाद सुनिल सर। म अहिलेदेखिबाट मात्र होइन, काठमाडौँको मुहार चेन्ज गर्नुपर्छ, काठमाडौँमा यतिको मानिस चाहिन्छ भनेर अहिलेदेखिबाट मात्र होइन, चुनाव हुनुभन्दा अगाडिदेखि नै मेयर साहबको जहिले पनि सपोर्ट र साथमा छु। एउटा कुरा, चाहे तपाईँले मतगणना गर्ने बेला भन्नुहोस्, चाहे तपाईँले मतगणना जितेर आइसकेपछिको कुरा गर्नुहोस्, चाहे त्योभन्दा अगाडि घर दैलोका कुराहरू गर्नुहोस्, त्योदेखि लिएर अहिलेसम्म स्टिल मलाई चाहिँ मेरो बुवा र गुरुआमाले के शिक्षा दिएको हो भने गलतलाई गलत भन्नु र सहीलाई सही भन्नु भनेर पढाएको। त्यो हिसाबले गर्दाखेरि म गलत र सही आजको एउटा युवाले छुट्याउन मजाले सक्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँ मसँग पनि फेसबुकमा हुनुहुन्छ, म आफै फ्रन्ट लाइनमा उभिरहेको हुन्छु, आफै नै लागिरहेको हुन्छु। किनभने
डोजरको पछि पछि तपाईँ आफै नै लागिरहनु भएको हामी देख्छौँ।
सुन्नु, डोजरको पछिको कुरा मात्र होइन, डोजरको पछिको कुरा मात्र होइन, आजको हेडलाइन न्युज हेर्नुहोस् त, सिंहदरबारभित्रबाट तपाईँको चारजना बाल बालिकालाई तपाईँको उद्धार गर्यो काठमाडौँ महानगरपालिकाले।
मैले एउटा दृष्टान्त राखेको मात्रै।
यस क्यान्टिनबाट चारजना बालबालिकालाई तपाईँको उद्धार गर्यो,
सिंहदरबारभित्रको क्यान्टिनबाट अब बालबालिकालाई, उमेर नपुगेका बालबालिकालाई काममा प्रयोग गरेको भनेर सिंहदरबारबाट महानगरले उद्धार गरेको छ।
यस उद्धार गर्यो, भित्रबाट उद्धार गर्यो।
अनि
हामीले कसैलाई काखा र पाखा गरेका छैनौँ। झन्डै कसैले मिचेका, कसैले खाएका झन्डै 200 रोपनीभन्दा बढ्ता जग्गा सरकारको स्वामित्वमा फिर्ता लिएर आएका छौँ। त्यति कुरा राम्रो होइन। सार्वजनिक स्कुलहरूमा तपाईँका सिपमूलक कार्यक्रमहरू होला, भनेको जति चलाउनको लागि, भनेको जति गर्नको लागि अझ बाँकी होला। सिपमूलक कार्यक्रमहरू प्रायः जसो तपाईँको शुक्रबारको दिनहरू म आफै पनि सिपमूलक कार्यक्रममा स्कुलमा, सार्वजनिक स्कुलहरूमा म आफै उपस्थिति भएको छु। एउटा कुरा, मयु भन्ने ठुलाका घरमा पनि कसैलाई काखा र पाखा गरिएको छैन है यहाँ।
महियो भन्ने ठुलाका घरमा पनि तपाईँले डोजर ठोक्नु भएको छ।
मयु ठुलो भन्ने ठुलाका घरमा पनि तपाईँले यो अहिले हामी बसेको स्टुडियो वडा नम्बर 29 हो, मेरो पारिपट्टि वडा नम्बर 10 मेरो जन्मथलो हो।
हो,
तपाईँले घटेकुला लाइनमा हेर्दै जानु होला, एक हो, तर पारी वडाको कुरा गरेको मैले तपाईँलाई, वडा पारी पर्छ वडा नम्बर 10, तपाईँले 10 को घटेकुला जाने बाटोमा हेर्नु होला, मयो भन्ने ठुलाका घरमा पनि तपाईँका डोजर चले, कतिले आफै संरचनाहरू हटाए भत्काए।
काठमाडौँ क्षेत्र नम्बर 1 हो।
भनिसकेपछि हामीले एउटालाई मात्र यहाँ कस्तो भाष्य निर्माण गर्न खोजिँदैछ भने हामीले योभन्दा तलकोलाई मात्र गर्यो, योभन्दा कमजोर मान्छेलाई मात्र पेल्यो। जस्तै तपाईँलाई म भनौँ, मैले अस्ति सुन्नुहोस् न, भोलि गरी खानालाई मात्र होइन, तपाईँलाई प्रमाणसहित मैले हिजो छाडे, आज के बार हो भन्नुहोस् त, आज के बार हो?
गरी खानेलाई बालेन शाहले डोजर चलाए, हुने खानेलाई सपोर्ट छैन भनेर एक थरी मान्छेले त्यो खालको भाषा स्थापित गरेछन्। यो आज तपाईँलाई प्रश्न पार्नुपर्छ, धेरै चासोको विषय छ यो। आज बुधबार।
बुधबार हो। अस्ति शनिबार हामीले तपाईँको वृक्षारोपण गऱ्यौँ। जो फुटपाथबाट व्यवस्थित हामी ती विस्थापन भयो भन्नेहरू छन्, अहिले उहाँहरूले त्यो रोजगार गरिरहनु भएको छ धेरैजनाले। सबैलाई दिनको लागि एकैचोटि गाह्रो छ, किनभने महानगरको बजेट के छ, महानगरपालिकाले कति के गर्न सक्छ आफ्नो ठाउँमा छ। अहिले तपाईँको त्यो टुडी खेलमा झन्डै 3 देखिबाट 4000 मानिसलाई चाहिँ तपाईँको सिपमूलक कार्यक्रम आफ्नो खुट्टामा उभिन सक्ने बनाएको छ। हामीले एउटा क्षेत्रलाई मात्र हेरेका छैनौँ, हामी हरेक क्षेत्रमा लागेका छौँ।
तर विस्थापित साना व्यवसायीलाई बालेन शाहले संरक्षण गर्न सकेनन् भन्ने किसिमको भाष्य स्थापित भएको छ, त्यो आक्षेप लागिरहेछ। के भन्नुहुन्छ?
राज्य कहाँ छ? राज्य कहाँ छ? सरकार कहाँ छ? उहाँहरूको त्यो दायित्वभित्र पर्दैन। अरू बेला त्यो जनतालाई भोट हाल्नको लागि तपाईँको काठमाडौँदेखिबाट बसका, सुन्नुहोस् न, जो होइन हुनुहुन्छ आफ्नो ठाउँमा छ, बसका बस मानिसहरू लिएर गएर त्यो तपाईँ बसका, सुन्नुहोस् न, बसका बस मानिसहरू त्यो तपाईँको गाडीमा, बसका बस मानिसहरू गाडीमा हालेर, चाहे तपाईँले स्थानीय चुनाव भन्नुहोस्, चाहे तपाईँले प्रदेशको भन्नुहोस्, चाहे तपाईँले सङ्घको भन्नुहोस्, जनतालाई लिएर जान त सक्नुहुन्छ उहाँहरू।
यी हुनुहुन्छ कवाड व्यवसायी, कवाड व्यवसायी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, सामुदायिक विद्यालयको नेतृत्व गर्ने यही हुनुहुन्छ, प्रधानाध्यापक, प्रिन्सिपल।
रोजगार, कल कारखाना, उद्योग सरकारको दायित्वभित्र चाहिँ पर्छ कि पर्दैन? सरकारले गर्नुपर्छ कि पर्दैन?
सङ्घीय सरकारको दायित्व, प्रदेश सरकारको दायित्व पर्छ कि पर्दैन भन्ने तपाईँको प्रश्न हो।
जसरी अस्ति तपाईँले न्यु रोडमा देख्नुभयो, अस्ति न्यु रोडमा देख्नुभयो, सडक विभागले कति चाँडो काम गर्यो होइन, एकदमै चाँडो काम गर्यो नि। म त साँच्चैकै यसो सोचिरहेको थिएँ, म कुनै युरोप र अमेरिकातिर छैन कि भने जस्तो लाग्यो मलाई त यसो हेर्दाखेरि क्या।
न्यु रोडको फुटपाथ व्यवस्थापन अथवा बढाउँदाखेरि चाहिँ सङ्घीय सरकारसँग टसल पर्यो महानगरको
यस, कति चाँडो काम भयो, कति चाँडो काम भयो, तर कति चाँडो काम भयो। 12 वर्ष भयो तपाईँको त्यो कलङ्कीदेखिबाट तपाईँको महाराजगञ्ज हुँदैको बाटो अहिलेसम्म पनि तपाईँको बन्न सकेको, चक्रपथको बाटो बन्न सकेको छैन, फुटपाथ तपाईँको बन्न सकेको छैन, त्यहाँका पसलेहरू विस्थापित भइरहेका छन्, त्यहाँका मानिसहरूको स्वास्थ्य बिग्रिरहेका छन्, त्यहाँ सटर भाडामा लाग्न छोडिसक्यो।
चक्रपथको बाटो। अनि
भनिसकेपछि हामीले एउटा कुरालाई मात्र ध्यान दिएर तपाईँले भन्नुभयो जस्तो डोजरलाई मात्र कुरामा राखिदिएर अरू ती हामीले केही पनि गरेका छैनौँ।
चर्चा बालेन डोजर छ यतिखेर।
होइन सुन्नुहोस् न, चर्चा त भइहाल्छ नि, काम गर्ने मान्छेको चर्चा हुन्छ, काम गर्ने मान्छेकै यो ठाउँमा तपाईँको ती सबैले तपाईँको कतिले प्रशंसा गर्छन् गर्दैनन्, त्यो एउटा पाटो हो। तर अधिकांश मान्छेले कसरी के भनिरहेका छन् भने हामीले पनि तल्लो ग्राउन्डमा बसेर हेरिरहेका छौँ। काम गर्दै जाँदाखेरि तपाईँको हामीले कसैलाई काखा अथवा कसैलाई पाखा गरेको भए, कसैलाई अन्याय गरेको भए, कसैलाई नराम्रो गरेको भए, हामी पनि त अहिले आएको त मतलब 2 वर्ष भयो, फुटपाथबाट विस्थापित भएका मानिसहरूले तपाईँको रोजगार गरेका छन्।
हो,
मैले तपाईँलाई सुरुमै भनिसकेपछि हामीले विकल्पहरू पनि त खोज्दै अगाडि बढिरहेका छौँ, हामीले नगरेको हो। सरकारको स्वामित्वमा 200 चान्चुन, सरकारको स्वामित्वमा 200 चान्चुनभन्दा अगाडि 200 चान्चुनभन्दा बढ्दो रोपनी जग्गा फिर्ता लिएर आयौँ।
कामको प्रयास ठिक छ, तर शैली, कामको प्रशंसा भइरहेछ तर बालेन शैलीमा चाहिँ आलोचना भइरहेछ। एक थरी मान्छे त्यसो भन्छन्,
के शैली गर्नुभयो? के शैली गर्नुभयो? खै मलाई त्यस्तो लाग्दैन।
समन्वयको शैली ठिक भएन, सङ्घ प्रदेश स्थानीय तहको समन्वय हुनुपर्छ
ए तपाईँले त्यतिसम्म तपाईँले त्यति भएन भने तपाईँले काम गर्न पनि सक्नुहुन्न। योभन्दा सुन्नुहोस् न, योभन्दा अगाडि पनि अरू पनि मेयर थिए, 200 रोपनी जग्गा कसरी फिर्ता भयो?
भनेपछि निर्मम हुनुपर्छ स्थानीय सरकार।
भएन। त्यो अहिले 200 रोपनी जग्गा फिर्ता भएका ठाउँमा पार्कहरू किन बनेनन्? होइन? के अरे तपाईँको विभिन्न ठाउँमा अहिले तपाईँको यही धोबी खोलामा पनि हामीले कतिचोटि त्यहाँभित्र डोजर राखेका छौँ। अस्ति एकजना पूर्व मन्त्रीले त बोलेको पनि मैले सुने,
काठमाडौँको खोलाहरू सफा गर्ने क्रममा डोजर खोलामा प्रवेश गरेका छन्।
उपत्यका विकास प्राधिकरणले मात्र गरेको छ अरे भन्ने कुरा गर्नुभयो। तपाईँलाई त्यो म भिडियोसहित पठाइदिन सक्छु। कमसेकम गरेका कुरालाई त्यो प्रशंसा गर्न सक्नुपर्छ।
अहिले पछिल्लो समय सामुदायिक विद्यालयको सटर बन्द गर्ने क्रममा आइपुग्दाखेरि हो तपाईँ राप्रपाको नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ।
सुन्नुहोस् न, म पनि एउटा पार्टीमा छु होइन, म पनि एउटा पार्टीमा, सुन्नुहोस् न, म पनि एउटा पार्टीमा छु होइन, यस, म एउटा पार्टीमा छु नि, मैले राम्रो चिजलाई राम्रोलाई प्रशंसा गर्न नसक्ने, मलाई त्यो भनेर जनताले भोट हालेको होइन।
हो,
मलाई भ्रष्टाचार गर्नु, अनियमितता गर्नु, नराम्रो गर्नु भनेर पठाएको हो र राम्रो मानिसको लागि त्यो प्रशंसा गर्नु है, सपोर्ट गर्नु है, साथ दिनु है भनेर मलाई जनताले हालेका होइनन् भोट। मेरो पनि त राजनीति लामो, त्यो यात्रा लामो लामो यात्रा त होइन, तर कमसेकम यिनीहरूले गलतलाई गलत भन्न सक्छन्, सहीलाई सही भन्न सक्छन्, कमसेकम काम गर्न सक्छन्। हेर्नुहोस् त, तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ, तपाईँले चाहे तपाईँको हरेक कुरालाई एउटा कुरालाई मात्र लिएर होइन। अहिले तपाईँको कोर्सो चौरमा 3 जना 4 जना एक्सिडेन्ट भयो भने बित्तिकै सुरक्षा बार हाल्नुपर्छ भनिसकेपछि सडक विभागलाई झकझकायो। खानेपानीको लागि मेलम्चीको विषयमा त तपाईँ आफैलाई थाहा छ, तपाईँको देशभरि तपाईँको त्यो आन्दोलन, के अरे काठमाडौँभरि तपाईँको आन्दोलनलाई अग्रता बनाएर अगाडि सबैभन्दा फ्रन्ट लाइनमा उपत्यका सङ्घर्ष समिति सहित हामी अगाडि बढ्यौँ। हरेक कुरालाई चाहिँ हामीले अगाडि बढाउँदै कमसेकम यहाँनिर यो कुरा छ है, हामीले त्यो गर्नुपर्छ भनेर अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले मेयर साहबले अरू भएको
भनेपछि बालेन शाहले ठिकठाक काम गरिरहेछन्।
भए सिंहदरबारभित्र छिर्ने आँट गर्थे, आजको दिन सिंहदरबारभित्र छिरेर ती बालबालिकाको उद्धार गर्थे।
बालेन शाहले सिंहदरबार जलाइन्छु भनेको छ।
सुन्नुहोस् न, बालबालिकाको उद्धार गर्थे, बालबालिकाको उद्धार त गर्दैनथे। आज कसले गर्यो बालबालिकाको उद्धार? नारामा मात्र सीमित भएर त भएन, काममा परिणत हुनु पर्यो। हो, त्यो हिसाबले गर्दाखेरि आज बालबालिकाको सिंहदरबारभित्रबाट उद्धार भयो। बुझ्नुभयो कि भएन? अहिले भर्खरको न्युज हो, अहिले न्युज आउँदैछ फटाफट,
अघि दिउँसो हो, म तपाईँसँग आउँछु एकैछिन।
अघि दिउँसो
भनेपछि बालेनले गरेका कामहरू अहिलेसम्म ठिकठाक छ भने तपाईँको निष्कर्ष, यसमा कुनै पनि कमजोरी छैन बालेनको।
एकदम ठिक छ।
बालेन जे गरेका छन् काठमाडौँ उपत्यका बनाउने कामको प्रयास गरेका छन्।
हामी काम गर्दैछौँ, सिक्दैछौँ, बुझ्दैछौँ, हामी कसैलाई अन्याय गर्दैनौँ, गलत र गलत, सहीलाई सही भन्न सक्ने हिम्मतका साथ अगाडि आएका छौँ।
त्यसकारण तपाईँ पनि तपाईँलाई एकैछिन थाती राखेँ। तिवारीज्यू, तपाईँ के भन्नुहुन्छ? तपाईँले पनि सामुदायिक विद्यालयमा विद्यार्थी पढाउन छोडेर व्यापार गर्न थाल्नु भएको रहेछ होइन? बल्ल महानगरले पत्तो पायो, लगेर सटर बन्द गरिदियो।
अब म अलिकति तपाईँले प्रश्न पारौँ है यो कुरा। पहिला सुरुमा चाहिँ मेयरज्यूले जुन काठमाडौँ महानगरपालिका विद्यालयमा गर्नुभएको छ त्यो क्रियाकलापको लागि एकदम उहाँहरूलाई thank you भन्नुपर्छ, किनभने हजुर एकदमै राम्रो छ।
ल भन्नुहोस् त। ए ठिक छ काम।
किनभने गौरवको योजना, सुन्दर योजना गरेर उहाँहरूले अहिले 10 क्लाससम्मको विद्यार्थीहरूलाई खाजा खुवाइरहनु भएको छ।
हो,
हाम्रो विद्यार्थीहरू एकदमै सेटिस्फाइड हुनुहुन्छ। त्यस्तै गरिकन गौरवको योजना अन्तर्गत उहाँहरूले हरियाली गर्नुपर्छ, विद्यालय आउने बित्तिकै टक्क जस्तो प्राइभेट स्कुल हुन्छ त्यस्तै गरिकन हुनुपर्छ भनेर उहाँहरूले थुप्रै योजनाहरू लिएर आउनु भएको छ। टिचर्सहरूलाई अहिले आइसिटी मैत्री बनाइरहनु भएको छ होइन। त्यसको लागि चाहिँ एकदमै उहाँहरूलाई thank you. र जुन तपाईँले सटरको कुरा अहिले निकालिरहनु भएको छ त्यो सटर चाहिँ हाम्रो 37 सालदेखि नै भइरहेको कुरा हो र व्यवस्थापन समितिले नै एउटा स्रोत परिचालन गर्नुपर्छ भनेर निर्णय गरेर खोलिएको हो त्यो।
भनेपछि पञ्चायतको कानुनबाट अहिले पनि सामुदायिक विद्यालयहरू चलिरहेछ।
अनि के छ भने तपाईँलाई म फेरि भन्छु, अनि यो चाहिँ विशुद्ध के छ भने विद्यालयमा भएका टिचर, जुन निजी विद्यालयमा राखेका, निजी स्रोतमा राखेका टिचरहरू, कर्मचारीहरू र विद्यार्थीहरूको लागि नै उपयोग गर्न लागि युज गरिएको थियो।
ल भन्नुहोस् त।
र हामीले उहाँहरूलाई भन्दा प्रष्ट रूपमा दुई तीनचोटि हामी मिटिङ बसेर एकदम सौहार्दपूर्ण वातावरणमा उहाँहरूसँग बसिसकेका छौँ। र उहाँहरूले के भन्नुको छ भने तपाईँहरूलाई कति लाग्छ त्यो काठमाडौँ महानगरपालिका बेहोर्छ, काठमाडौँ महानगरपालिकालाई आर्थिक रूपमा कुनै पनि त्यो ऊ छैन होइन, उहाँहरूलाई अभाव छैन, हामी बेहोर्छौँ भनेर उहाँहरूले हामीलाई प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र अहिले हाम्रो लगभग यो सटरमा वार्षिक रूपमा 31-32 लाख उठ्थ्यो र त्यो सबै चाहिँ हाम्रो जुन सहयोगीहरू 3 जना हुनुहुन्छ होइन, कर्मचारीहरू हुनुहुन्छ। त्यस्तै गरिकन हामीले सौन्दर्यशास्त्र विषय पढाइरहेका छौँ। विद्यालयको निजी स्रोतमै टिचर्सहरू राखेर विद्यार्थीहरूलाई कुनै पनि पैसा नलिकन हामीले न्यून शुल्कमा उहाँहरूलाई कुनै पनि पैसा नलिकन हामीले पढाइरहेका छौँ। त्यस्तै गरिकन हाम्रो सिभिल इन्जिनियर क्लासेसहरू सञ्चालन भइरहेको छ, त्यसको लागि उहाँहरूलाई फिल्ड भिजिट हामीले लगिरहेका छौँ, 2 रात 3 दिन बस्ने गरिकन त्यो।
भनेपछि सामुदायिक विद्यालयमा जुन व्यापार भइरहेको थियो त्यो बन्द गरेकोमा तपाईँ स्वागत गर्नुहुन्छ, तर पारदर्शिताको सवाल उठेको छ।
हजुर, तपाईँले व्यापार भन्नुभयो, सुन्नु, व्यापार भन्नुभयो होइन, म चाहिँ यसलाई के भन्छु भने जब व्यापार कुन हुन्छ भने त्यो स्वार्थ हुन्छ र त्यसमा हामीले केही पैसा लिएका हुन्छ, तर पैसा के को लागि गरेको छ भन्दा हाम्रै सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गरिरहेका छौँ कि त्यो, र त्यो हामीलाई के त्यसको लागि पनि हामीले उहाँहरूलाई एकदमै सहयोग गरिरहेका छौँ।
स्वार्थ देखियो भनेर आशंका पनि व्यक्त भइरहेछ। खैर खैर तपाईँहरूको विद्यालयमा नहोला।
काठमाडौँ महानगरपालिकालाई हामीले तपाईँहरूले गर्नुभयो it's okay होइन, हामीले उहाँहरूलाई केही पनि त्यसमा नो भनेर अब्जेक्सन पनि गरेका छैनौँ। र हाम्रो केही मात्र एउटा कन्सर्न छ भने जुन हामीले अहिले पाइरहेका छौँ, जुन जसले गर्दा हाम्रो विद्यालय चलिरहेको छ, त्यो चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ छ।
महानगरले हेर्छु भनेको छ सामुदायिक विद्यालयलाई निजी क्षेत्र सरह हामी त्यो खालको प्रतिस्पर्धामा उतार्न सक्छौँ भनेर विभिन्न कार्यक्रमहरू महानगरले सुरु गरिसकेको छ, बजेट छुटाइसकेको छ।
हजुर, हेर्छु भन्नुभएको छ। हजुर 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 हजुर
भनेपछि यो एकदमै सकारात्मक बालेन शाहको यो अन्तिम यो अहिले पछिल्लो जुन प्रयास छ त्यसको तपाईँ प्रशंसा गर्नुहुन्छ होइन?
हजुर। म एकदमै उहाँको त मैले भने नि, उहाँ म शिक्षा समितिमा बसेर काम पनि गरिरहेको हो होइन, गरेको छु।
हो हो
र जुन शिक्षामा सिप कार्यक्रमहरू उहाँहरूले लिएर आउनुभयो र यस्तो कार्यक्रमहरू लिएर आउनुभयो कि त्यो चाहिँ म त भयो 10 वर्ष भयो कि एज अ प्रिन्सिपल काम गरिरहेको, त्योभन्दा अगाडि यस्ता खालका कार्यक्रमहरू र सामुदायिक विद्यालय हेर्ने दृष्टिकोण चाहिँ एकदमै समुदायले चाहिँ नरुचाइरहेको अवस्था थियो।
हो।
त्यस्तो अवस्थामा अहिले काठमाडौँ महानगरपालिकामा हामीलाई हेर्ने दृष्टिकोण, हाम्रो विद्यालयलाई हेर्ने दृष्टिकोण फरक भएको छ। र बाहिरका भक्तपुर, ललितपुरका जिल्लाका उहाँहरू अभिभावकहरू चाहिँ अब हामी काठमाडौँमा राख्ने है, हामी काठमाडौँमा चाहिँ विद्यार्थीहरूलाई आफ्नो छोराछोरीलाई राख्छौँ है भनेर त्यो खालको उहाँहरूले चाहना राख्नु भएको छ।
भनेपछि अब सामुदायिक विद्यालयमा पनि तपाईँ आफ्नो छोराछोरी पढाउन अथवा हामी पढाउन तयार हुँदाखेरि फरक पर्दैन।
त्यसले गर्दाखेरि हजुर फरक पर्दैन, किनभने अहिले विद्यार्थी सङ्ख्या एकदमै बढेका छन्।
हामीले आफ्ना सन्तानलाई अन्याय गरेको त्यो खालको अन्याय गरेको हुन सक्दैन, त्यो मान्न सक्छौँ हामी?
हजुर हजुर हजुर, एकदम स्योर
त्यो खालको प्रयास बालेन शाहले गर्दै हुनुहुन्छ।
प्रयास गर्नुभएको छ र हामी होस्ट
तपाईँ बालेन शाहको काम शैलीप्रति तपाईँलाई कस्तो लाग्छ
होइन। मलाई यस्तो लाग्छ, हेर्नु अब अहिले हजुर
समग्रमा? मैले एउटा दृष्टान्त, तपाईँ सामुदायिक विद्यालयको एउटा प्रिन्सिपल भएको नाताले यो प्रश्न अब सोधेँ, तपाईँ एउटा नेपाली नागरिक पनि हो, त्यो हिसाबमा बालेन शाहको कार्यशैली तपाईँलाई कस्तो लाग्छ?
हजुर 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 होइन, मलाई कस्तो लाग्छ भने अब एक तरिकाले हामी नेपाली कस्तो भयो भने एउटा राजनीतिक तरिकाले सबैजना वितृष्णा जस्तो जागेको अवस्था सिर्जना भएको थियो, किनभने कुनै पनि काम समयमा नहुने होइन, र सबै चाहिँ चाकडी चाप्लुसीको आधारमा भर परेको अवस्था थियो नि त। त्यो अवस्थामा उहाँहरूले कसैको सुन्नु पनि हुँदैन, के राइट छ त्यसमा अगाडि बढ्नु भएको छ कि, त्यसैले गर्दाखेरि हजुर
त तपाईँको विद्यालयमा म त्यहाँ फुटेजहरू भिडियो हेर्दै थिएँ, हामीलाई विद्यालयले गुमराहमा राखेर व्यापार गर्यो, हामीलाई केही पनि भनेन।
हजुर हजुर
त्यति समय अघिदेखि नै काठमाडौँ महानगरपालिकाले सूचना दिएको रहेछ, स्कुलले हामीलाई सूचना दिएन, त्यसकारण यहाँ कैफियत छ भनेर त्यहाँका व्यवसायीले त आलोचना गर्दै थिए, के भन्नुहुन्छ?
यस्तो छ है, अब तपाईँलाई प्रश्न कुरा चाहिँ वास्तविक कुरा चाहिँ त्यो युट्युबरको त्यो हेरेर थाहा हुँदैन होइन।
लु भन्नुहोस्। प्रश्न उठ्यो होइन, तपाईँ सुन्नु भएको छ ओ, तर त्यहाँ अभिव्यक्ति पनि म सुनिरहेको थिएँ, हेर्दै थिएँ।
वास्तविक कुरा मसँग सुन्नुहोस् न, मसँग सुन्नु न, वास्तविक कुरा के छ भने हामीले 3 पटकसम्म काठमाडौँ महानगरपालिका निर्णय भइसकेको छ, मिटिङ बसिसकेको छ। मिटिङ बसेर उहाँहरूले के भन्नुभएको छ भने अब तपाईँहरू रिन्यू नगर्नु, किनभने हाम्रो यो असार मसान्तसम्म त हाम्रो टाइमै थियो कि असार मसान्तसम्म टाइम थियो, रिन्यू नगर्नु, अब सम्झौता नगर्नु, रिन्यू नगर्नु, किनभने वार्षिक रूपमा हामीले रिन्यू गर्ने गरेका छौँ।
ए अब सम्झौता नगर्नु व्यापारीसँग।
हामीले 10% कर काठमाडौँ महानगरपालिका तिर्ने पनि गरेका छौँ होइन। एकदमै ट्रान्सपेरेन्ट, हाम्रो केही त्यस्तो छैन, सबैले आएर हिसाब गर्ने हुन्छ, त्यो तरिकाले हामीले गरेका छौँ।
त्यो सञ्चालक समिति प्रिन्सिपलसँगको सम्म त्यो पैसा, त्यो व्यापारको पैसा पुग्छ कि विद्यार्थीको लागि पुग्छ?
होइन, सञ्चालक समितिको त कुरै भएन नि, तपाईँले एउटा कुरा बुझ्नु भएन है।
ल भन्नुहोस् त।
काठमाडौँ हाम्रो विद्यालयको खाता चल्ने भनेको मेरो र लेखापालको हो र हाम्रो जुन पनि पैसा हुन्छ त्यो एकदमै ट्रान्सपेरेन्टमा हरेक वर्ष लेखा परीक्षण हुन्छ र त्यो सबै विद्यार्थीको लागि, त्यहाँ भएको कर्मचारीहरूको लागि, त्यहाँ भएको शिक्षकहरूको लागि, निजी स्रोतमा रहेको शिक्षकहरूको लागि र विभिन्न क्रियाकलापको लागि सञ्चालन हुने हो कि। त्यसैले गर्दाखेरि हजुर
सबै सामुदायिक विद्यालय यसरी नै चलेका छन्।
मैले सबैको जिम्मा मैले लिँदिनँ है।
म त कति ठाउँमा त मैले त होटल बनाएको देखेँ, विद्यालय एउटा कुनामा छ, सँगै अर्को ठाउँमा झन्डै 3 तारे होटल छ।
हजुर त्यही मैले भने नि, हजुर हजुर हजुर, हो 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 हो, त्यो पनि छ है, एकदम एकदम हजुरले भने एकदमै करेक्ट हो होइन।
यो के गरेको? अनि म त छक्क परेँ।
सबै ठाउँमा चाहिँ राइट छ म भन्दिनँ है, किनभने कति ठाउँमा रङ भएको कारणले पनि यो कदम उठाउनु पर्यो हो कि जस्तो मलाई चाहिँ फिल भइरहेको छ कि, किनभने हाम्रो 13 रोपनी जग्गामा फैलिएको हो, हाम्रो चाहिँ त्यसले कुनै पनि हाम्रो विद्यार्थीलाई खेल्नको लागि केही असर गरेको थिएन। तर हजुरले भने जस्तै हो यस्तो खालको विकृतिहरू धेरै बढेको कारणले गर्दा नै यो कदम उचाले हो कि जस्तो मलाई त्यो चाहिँ फिल पनि भइरहेको छ। हजुरले ठिक भन्नुभयो।
पछि यो पछिल्लो कदम सामुदायिक विद्यालयको जग्गामा लिजमा दिएर स्कुललाई व्यापार गर्न बन्द गर्नु महानगरपालिकाको यो प्रयास हो, तपाईँ प्रशंसा गर्नुहुन्छ।
हजुर म एकदमै प्रशंसा गर्छु।
म तपाईँ आउँछु त्यो बारेज्यू, गुप्ताज्यू तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर।
धन्यवाद। यो विरोध होइन, आफ्नो हक र अधिकारको लागि विरोध यसलाई भनिन्छ भने ठिक छ,
तपाईँहरू त विरोधी, बालेन शाहको चर्को विरोधी तपाईँहरू। म बालेन शाहको काम गरेको दृष्टान्त पेश गरौँ।
गर्नुहोस्।
फुटपाथमा अहिले हेर्नुहोस् त कति राम्रो छ। यहीँ हामी पारिपट्टि बहोर मलमा देख्छौँ, गमला राखिदिएको छ महानगरले, कति सुन्दर देखिएको छ होइन?
तर फुटपाथको कुरामा तपाईँले
अनि त्यसपछि तार हटाएको छ काठमाडौँको, कस्तो बिजोग थियो, विदेशीहरू आउँदाखेरि ठट्टा गर्थे, हाँस्थे विदेशीहरूले।
ठिक छ, त्यस्तो कुरामा त हामीले धन्यवाद पनि दिएछौँ नि त्यस्तो कुरामा,
अनि पार्किङको हेर्नु त, पार्किङको अवस्था कस्तो थियो।
ठिक छ।
महानगरले खोजी खोजी जुन खालको सम्झौता होइन, त्यो जुन खालको सम्झौता विपरीत होइन, पार्किङ गर्नुपर्ने ठाउँमा व्यापार गर्नेले त हतकडी लगाएको छ, समातेर कारवाही गरेको छ।
त्यो विषयमा त हामी विरोध गरेको होइन नि त, त्यो विषयमा हामी विरोध गरेको होइन नि त, ठिक छ। त्यस्तो ठाउँमा त हामी विरोध गरेको पनि होइन नि त।
अनि काठमाडौँ सुन्दर राख्नु पर्दैन, यो त नेपालको राजधानी काठमाडौँ हो, विश्वको नजर पर्छ।
आप होइन, सुन्दर राख्नुपर्छ। सुन्दर कुन हिसाबले राख्ने हो, के चिजलाई राखेर
लु भन्नुहोस्, अब तपाईँलाई समय दिएँ मैले,
हेर्नु, सुन्दर कुन हिसाबले राख्ने हो, कसरी राख्ने हो हामीलाई पनि थाहा छ।
लु भन्नुहोस्।
उहाँले कतिपय काम गर्नुभएछ, हामीले पनि धन्यवाद पनि दिनुभएछ। तर हाम्रो यहाँ मेन कुरा के को आयो भने यो कबाडी हटाउने विषयको कुरा रह्यो क्या।
अनि ओ
हाम्रो पेसा व्यवसाय गर्दै आइरहेको चिजमा कारोबार खरिद बिक्री कारोबार बिजनेस व्यापार, यसमा रोजगारको कुरा छन्। यसमा काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गर्छ, जहाँ सुन्नुहोस् है केसीजी, उहाँ आउनुभयो, एकदम सुनिलजी आउनुभयो, मलाई खुसी पनि लाग्यो उहाँसँग।
सुन्नु होला मान्य केसीजी, तपाईँ ध्यान दिएर सुन्नु होला। तपाईँहरूलाई पनि उहाँले तपाईँलाई पनि आक्षेप लाउँदै हो, तपाईँको सिधा आक्षेप चलिरहेछ।
होइन, आज राम्रो कुरा भयो। काठमाडौँ महानगरपालिकाले तपाईँको 10 महिना, 9 महिना, 8 महिना, 6 महिना यस्तो समथिङमा 4वटा वार्डमा के निकाल्नु भयो कि कबाडी हटाउनुहोस् भनेर निकाल्नु भयो। त्यो तरिकाले के अब निकाल्नु भएपछि त अब यो 35 दिने चिठी भएपछि त अब व्यवसायीहरू यसो कुरा भयो के गर्ने भनेको महानगरमा हामी पुगे। महानगर पुग्दाखेरि उहाँलाई भेट्नु भएन, धेरैचोटि 10-20 पटक त्यहाँ पुग्दाखेरि मेयर साहब भेट्नु भएन। उहाँको स्वकीयसँग कुरा गर्दाखेरि उहाँले के भन्नु भएन, हामी कबाडी हटाउनु नि छ, तपाईँहरूसँग भेट्ने सोच्ने केही हुँदैन, तपाईँहरू जे जे गर्नु छ जानु, जहाँ जानुहोस् जानुहोस्, सिधै भन्नुभयो, सिधै भन्नुभयो, सिधै जवाब दिए।
सिधै महानगरका कर्मचारीले सिधै त्यो जवाफ दिए। अनि
त्यो पछि हामी के भयो कि साङ्केतिक रूपमा रिपोर्टर्स क्लबमा फागुन महिनामा एक प्रेस मिट गरे, मेयर साहबलाई अनुरोध गरे त्यहाँबाट, मेयर साहब हामीलाई भेट्ने वातावरण, वार्ताको वातावरण मिलाउनुहोस्, किनकि यो बिजनेस पेसा व्यवसाय गर्ने भनेको यसमा काठमाडौँमा संविधानले दिएको अधिकार, कानुनले दिएको प्रमाणपत्र तपाईँको वाडामा महानगरले दर्ता गरेको, वाणिज्यले दर्ता गरेको, आन्तरिक राजस्व कार्यालयले दर्ता गरेको, हाम्रो बिजनेसको बारेमा कुनै हामी होइन, अहिलेको कानुनमा पनि, आजको कानुनमा पनि, आज पनि हामी पेसा आफ्नो गर्दाखेरि, व्यापार गर्दाखेरि सरकारलाई यसमा अर्ब अर्बको ट्याक्स तिरिरहेछौँ।
कहिले स्थानीय तह बनिसक्दाखेरि कि पहिलाको कानुनमा, 72को संविधानमा, आजको कानुनमा
नगरपालिकाले 24 करोड रुपियाँ ठिक्का लगाउनुपर्छ, त्यसको ट्याक्स तिरिरहेछौँ। उहाँले जम्मा 4वटा वार्डमा के गर्नुभयो, हटाउनुहोस् भनेर दिनुभयो।
हो।
त्यो पछि के भयो कि अब उहाँले मेयर साहब त नभेट्नु, भेट्ने कुरै दिनु भने टाइम त्यो पछि के भयो कि हामी साङ्केतिक रूपमा दुईचोटि यहाँ भुटकुटी मण्डप अगाडि महानगरको राष्ट्रिय सभागृह अगाडि एउटा हामी आम जनताहरू व्यापारीहरू आए, विरोध गरे, प्रदर्शनमा उत्रे।
तपाईँहरू प्रदर्शनमा उत्रिनुभयो, मैले देखिरहेको थिएँ।
त्यतिखेर पनि के गर्नुभयो कि महानगरको कोही मान्छे नभेट्ने, उहाँ प्रशासनको एउटा डिएसपी साहबले के गर्नुभयो भने उहाँ प्रदीप परियारजीहरूसँग भेटाएर उहाँले के ज्ञापन पत्र पनि लिनुभयो। उहाँले के भन्नुभयो कि हामी मेयर साहबसँग हामी सल्लाह गर्छौँ, तपाईँहरूलाई बोलाएर अथवा अहिले तत्काल डोजर चल्दैन, बोलाएर तपाईँहरूसँग छलफल गराउँछु भन्नुभयो। त्योपछि हामी लगातार गयो क्या, त्यहाँ पनि गयो क्या लगातार, यो चैत महिनाको कुरा छ, लगातार गयो महानगरभित्र, कन्टिन्यू अफिसमा गयो, 12-12 घन्टा बसेको त्यहाँ।
तपाईँले गरिदिनु पर्ने के हो? तपाईँले हटाउने कि नहटाउने?
सुन्नु न, पहिला सुन्नु, कसरी हटाउन पाइन्छ के?
महानगरको निर्णय मान्ने कि नमान्ने? काठमाडौँ उपत्यकाभित्र अथवा महानगरभित्रको कबाडी हटाउने कि नहटाउने? महानगरको निर्णय मान्ने कि नमान्ने?
हामी कानुन सहमत छौँ, कसरी हटाउन पाइन्छ?
सरकारले, स्थानीय सरकारले गरेको निर्णय मान्नु न।
होइन, स्थानीय सरकारले पनि दर्ता गर्नुभएछ, स्थानीय सरकारमा दर्ता छन्, तपाईँको सङ्घ सरकारमा दर्ता छन्, संविधानले दिएको अधिकारमा छ।
अघि तिवारी म्यामले भन्नुभयो नि, हामी 37 सालको कानुनबाट काम गरिरहेको थियौँ, अब तोड्यो, हामी स्वागत गर्छौँ, राम्रो कामको हामी प्रशंसा गर्छौँ भन्नुभएको छ उहाँले, सुन्नु भएन?
होइन, यो अहिलेको नयाँ संविधानको कानुनमा काम गरिरहेछौँ हामी, अहिले आजको कानुनमा हामी काम गरिरहेछौँ।
अनि रिता तिवारीको कुरा सुन्नुभयो नि तपाईँले, उहाँ पद्मकन्या विद्याश्रमको प्रिन्सिपल हुनुहुन्छ।
सुनिलजी, होइन सुनिलजी, यो कुरा यो होइन, त्यो उहाँहरू सरकारी जग्गामा हुनुहुन्छ, उहाँले सरकारले, हामीले त प्राइभेट जग्गामा हो, आफ्नो जग्गामा हो, लिजमा लिएर भाडा तिरिरहेको छु, त्यसको कर पनि तिरिरहेको।
अनि हो
उहाँले सुनिलजीले भन्नुभयो सरकारी जग्गा खाली गराउनु भयो, त्यसको लागि धन्यवाद सुनिलजी।
हो,
तपाईँ जुन होइन त्यसको स्वागत, सरकारी जग्गा खाली भयो स्वागत, तर कवारीमा दिन दहाड 4वटा वार्डमा जम्मा लेटर दिएर उहाँले के गर्नुभयो कि लेटर दिँदाखेरि उहाँ नाना जति प्रयास गरे भने केही भएन।
त्यसो तपाईँ स्वागत गर्नुहुन्छ।
प्रधानमन्त्रीजी कहाँ गयो, गृहमन्त्रीजी कहाँ गयो, सुन्नु न, त्यो पछि के भयो, त्यो होइन आरोप लाग्यो ठिक छ, आफ्नो अधिकारको लागि आरोप लाग्यो ठुलो कुरा छैन।
तपाईँहरू त गृहमन्त्री कहाँ पुगिसक्नुभयो, प्रधानमन्त्री कहाँ पुग्नु भएको छ, पावर सेन्टरका तपाईँ लागिरहनु भएको छ, काठमाडौँमा पार्नुपर्छ भनेर लागिरहनु भएको छ। अनि
सुन्नु न, यो लेटर लिएर हामी के गर्यो भनेको उहाँ नभेटिसकेपछि हामी उच्च अदालत गयो। उच्च अदालत जाँदाखेरि हामीलाई एसटी अर्डर दिए, कवारी नहटाउनुहोस् भनेर। यो महानगरसम्म पनि पुगेको छ, यहाँ 50 जना व्यापारीले एसटी अर्डर लिएछ महानगरमा कवारी नहटाउनु भनेर।
भनेपछि महानगरले सुनेन, स्टे अर्डर, सर्वोच्चको स्टे अर्डर सुनेन।
सुनेन सुनेन। त्यो पछि अनामनगरमा डोजर चल्दाखेरि पुलिसमा गयो अनामनगरको उहाँ कि हाम्रो सामान लुट्यो, सुरक्षा चाहियो भनेर।
हो।
पुलिसले भन्नुभयो कि यो अदालतको कुरा छ, महानगर पनि एउटा सरकार छ, यो यसमा केही गर्न सक्दैन भने। त्यसपछि हामी गयो प्रधानमन्त्रीजी कहाँ। प्रधानमन्त्रीजी कहाँ जाँदाखेरि उहाँले के भन्नुभयो भनेको यो त हाम्रो सबै यहाँ कागज हेर्नुभयो क्या, यहाँ महानगरले दर्ता गरेको, तपाईँको महानगर दर्ता गरेको कागज यहाँ छन्, तपाईँको आन्तरिक राजस्व कार्यालयले दर्ता गरेको यहाँ छन्, तपाईँको यो वाणिज्यले दर्ता गरेको छ। हामी प्रत्येक महिना भ्याट तिरिन्छौँ। त्यो पछि यो एउटा कुरा र एसटी अर्डरको कुरा आयो। प्रधानमन्त्रीजीले के भन्नुभयो कि होइन यो कानुनको राज्य छ। मैले भने प्रधानमन्त्रीजी यो पुलिसले त यसो यसो कुरा भन्यो, होइन पुलिस त हामीसँग हो नि, तपाईँहरूको सुरक्षा र यो एसटी अर्डर कार्यान्वयन गराउने त सरकारको जिम्मा हो।
भनेको तपाईँले काठमाडौँ उपत्यकाभित्र अथवा महानगरभित्र चक्रपथभित्र चाहिँ कबाडी राखेर कबाडीको कारोबार गरेर छाड्ने होइन?
होइन होइन, कानुनले भनिरहेछ क्या सुनिलजी, कानुनले भनेछ काम गर्नुपर्छ। सुन्नुहोस्, यसमा तपाईँले अघि उहाँ भन्नुभयो कि फुटपाथको कुरा गर्नुभयो, यसमा तपाईँको फुटपाथमा व्यवसाय गर्दाखेरिको सरकारी जग्गामा गर्नुभएको र उहाँले कसरी लाठीचार्ज गर्नुभयो श्रमजीवी गरिबको लागि यो सिटीमा
हो। तर बहुसङ्ख्यक मान्छेले, बहुसङ्ख्यक ए बानेश्वर नयाँ बानेश्वर चोकमा हेर्नुहोस् त कस्तो बिजोग थियो, अहिले कति आम मानिसलाई कति सहज भएको छ।
होइन, सरकारी जग्गामा हामी गरेको छैनौँ। तपाईँको यो सुन्नु
फुटपाथ
होइन, एकछिन उहाँले
न, एकछिन,
तपाईँहरूले पनि फुटपाथ प्रयोग
एकछिन ए सुनिलजी,
यो एकछिन म सुनिलजीलाई,
राष्ट्र
उहाँले के भन्नुभयो भने लाठीचार्ज गर्यो भनेर भन्नुभयो।
एकछिन म सुनिलजी 2 मिनट, सुनिलजी 2 मिनट, होइन 2 मिनट सुनिलजी मेरो पालोमा बोल्न दिनु, सुनिलजी 2 मिनट,
उहाँले पछाडिको भिडियो हेर्नुभएछ, पछाडिको भिडियो हेर्नु भएन छ। पहिला महानगरपालिकालाई सुन्नुहोस्, पहिला महानगरपालिकालाई हातपात भएपछि तपाईँहरूले गलत र सही कमसेकम जे हो घटना वास्तविकता तपाईँलाई कतिवटा
हो
सुनिलजी पुरा प्रमाण देखाउँछु।
प्रमाण देखाउँ।
सुनिलजी सुन्नु न, सुनिलजी तपाईँ सुन्नु न, तपाईँसँग पनि मलाई सुन्नु, होइन सुनिलजी, होइन सुनिलजी
तपाईँको जस्तो प्रमाण मसँग पनि छ, म पनि मोबाइलभरि बोकेर बसेको छु क्या, बुझ्नु भएन। तपाईँले हातपात गर्यो नगर प्रहरीले भन्नुभयो, नगर प्रहरीलाई पहिला हातपात भइसकेपछि अनि त्यसपछि नगर प्रहरी
नगर प्रहरीलाई पहिला आक्रमण
आफ्नो आफ्नो पालोमा बोल्नु के, हामीलाई पनि बोल्न
अगाडि आएको
नगर प्रहरीलाई पहिला आक्रमण भइसके पछाडि त्यसपछि नगर प्रहरीले प्रतिकार गरेको भन्ने पनि समाचार आएको छ।
आउँछ। एक मिनट सुनिलजीलाई म प्रश्नको जवाब दिन्छु। सुन्नु होइन, सुनिलजी जस्तो प्रदेश सभाको सदस्यले, कानुन
लु भन्नुहोस् त। हो, उहाँले प्रदेशको कानुन बनाउनुहुन्छ, प्रदेशको बागमती प्रदेशको, अनि छ
बनाउने मान्छेले उहाँको भिडियो भाइरल छ, डोजर लिएर गएर होइन भाइरल मान्छे ठिक छ, हाम्रो देशको युवाहरू हुनुभयो ठिक छ, हामी पनि उहाँले के भनेको छैन।
उहाँ त भाइरल मान्छे नै हो काठमाडौँको। अनि हो,
उहाँ जस्तो मान्छेले रोडमा गएर डोजर लिएर भत्का हटा दादागिरी शैलीमा जुन गर्नुभयो नि एकदम आपत्तिजनक।
हो हो, माने तपाईँ दादागिरी प्रश्न गर्नु भएको हो, तपाईँले कानुन
किनकि उहाँ त कानुन बनाउने मान्छे हो नि।
सुन्नुहोस् न, तपाईँले
राज्य नमानेको हो।
अर्को कुरा उहाँले के भन्नुभयो, मेरो सुन्नु, एकदम हेरेको छु सुनिलजी, एकदम हेरेको छु, सुन्नु सुनिलजी, एक मिनट, यहाँ हेर्नु, एसटी अर्डरमा के लेखेको छ?
भिडियो राम्रोसँग हेर्नु भएको रहेछ, तपाईँले भिडियो राम्रोसँग हेर्नु भएको रहेछ। तपाईँले भिडियो हामीले नक्सा पास नभएका, तपाईँलाई मात्र होइन, नक्सा पास,
टाढा नभत्काउनुहोस् भनेर लेखेको छ, नभत्काउनु, कबाडी नहटाउनुहोस्।
सुन्नुहोस् न, तपाईँले भिडियो ओडामा भएका कबाडी मात्र होइन, अरू पनि नक्सा पास नभएका, नियम विपरीत भएका, सुन्नुहोस्, यो हो, यो हो, यो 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 तपाईँको हावाहुरीले उडाएर बाटो हिँड्ने मान्छे एक्सिडेन्ट भयो भने त्यसको जिम्मा कसले लिन्छ?
सुन्नु न, अरूको कुरा छोडिदिनु, थाहा छैन मलाई। तपाईँले सुन्नु न, तपाईँले उहाँले सुनिलजीले के भनेछ, एसटी अर्डर छ होइन, हाराहारी त काठमाडौँ भैलीमा सुन्नु न, होइन न, काठमाडौँ भैलीमा तपाईँको 32 नम्बर वार्डमा मात्रै हावाहुरी उडाउँछ
यो हेर्नुहोस् त, यो भिडियो, यो हटाएको छौँ हामीले।
भोलि समाज दुर्घटना हुन सक्छ भनेर
र
यसको बाटोमा हो, तपाईँले अर्काको कुरा त
हटाएको महानगरले।
होइन।
मान्ने नमान्ने होइन, यस्तो जस्ता हेर्नुहोस् त, तपाईँहरूले कमसेकम आफ्नो व्यवसाय गरिसकेपछि सुरक्षित हुनुपर्छ कि पर्दैन?
सुनिलजी ठिक छ, सुनिलजी सुन्नु न, यही कुरा मलाई थाहा छ कि, सुन्नु न, एक मिनट मेरो कुरा सुनिदिनु। तपाईँको वार्डमा मात्रै
शङ्खमूलमा आगो लागि भयो, शङ्खमूलमा आगो लागि भयो, पछाडिको घर सुद्धा जल्यो, याद गर्नुभयो? याद गर्नुभयो?
सुन्नु न, सुन्नु, तपाईँले हिजो याद गर्नुभयो कहाँ कहाँ आगो लागि भयो?
याद गर्नुभयो तपाईँले?
सशस्त्र प्रहरीको गोदाममा अरबौँ रुपियाँको आगो लागि भयो, याद गर्नुभयो? कबाडीबाट मात्रै भयो, हिजो कहाँ आगो लागि भयो याद गर्नुभयो?
मैले कबाडीको मात्र कुरा गरेको छैन, कमसेकम मैले काम गरिसकेको ठाउँले गरेर अरूलाई असर हुनु भएन।
तपाईँको टोलमा अस्ति कहाँ आगो लागि भयो याद भयो? होइन सुनिलजी,
जस्तै तपाईँको आगो लागि हुने, यस आगो लाग्ने अब हेर्नुहोस् है, जनताको पब्लिकले रातभरि त्यहाँ तपाईँको त्यो
व्यवसाय गर्दाखेरि अरूको पनि अधिकारको संरक्षण हुनु पर्यो। गुप्ताजी भन्नुहोस्, गुप्ताजी।
होइन, सुनिलजीको व्यवहार जुन भयो नि व्यवसायीलाई,
बोतल र सिसी ल्याउँछन्, हामी रातभरि सुत्न पाउँदैन भनेर।
हो
उहाँ प्रदेश संसद भएकोले उहाँको हामीले उहाँ अपेक्षा गरेको थिएन। उहाँलाई एसटी अर्डर देखाए, के एसटी अर्डर? होइन, हामी प्रधानमन्त्रीजीका ज्ञापन पत्र दिएछु, बोला प्रधानमन्त्रीलाई।
माने तपाईँले के भनेको सर्वोच्चलाई तपाईँले कानुन दिएको हो।
तपाईँ जस्तो सांसदले भोलि कानुन नमान्ने हो भने देशमा अरू सिम्पल नर्मल जनताले कानुन मान्छ?
सुन्नु सुन्नु,
सुनिलजी, तपाईँले भन्नुभयो बोला प्रधानमन्त्रीलाई रोडमा,
तपाईँले यो घटना कस्तो भइरहेछ यहाँ भने,
ल प्रश्न पार्नु, आम नागरिकको
तपाईँ बोल्नुभयो।
अब मेरो पाला है,
चासोको विषय हो,
यहाँ 1 लाख मान्छे सुन्नु,
यो घटना के भइरहेछ भने
सात तहले पनि सुन्छ यो विषय।
उहाँहरूको टर्चरको कारण 1 लाख मान्छेको यहाँ रातको गरिब मान्छेहरू खान पाएको छैन, भुके छ, गरिबको लागि कोही बोल्न भएन।
ल भन्नुहोस्, यो महानगर बाहिर चाहिँ व्यवसाय गर्न दिने भनेको छ होइन?
यहाँ अरबपति बस्ने मात्रै देश हो यो।
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ, सुन्नुहोस् न, एउटा कुरा भनौँ है, एउटा कुरा भनौँ है,
महानगर बाहिर चाहिँ व्यवसाय गर्न दिने भनेको छ कि छैन मान्यज्यू?
महानगरले आफै 24 करोड कर लगाएछ।
ल भन्नु, प्रश्न पार्नुहोस् त, उहाँले अलिकति आक्रोश व्यक्त गर्नुभयो।
तपाईँलाई एउटा कुरा भनौँ है, एउटा कुरा के हुँदो रहेछ यहाँ,
हेर्नु, कबाडी करबाट महिनाको एकजनाले 15 देखि 20 लाख रुपियाँ कर तिरिरहेको
ल तपाईँले मसँग डाटा छ, एकैछिन तपाईँलाई थाहा राखेँ, मसँग पनि छ।
डाटा मसँग पनि छ। एउटा कुरा के हुँदो रहेछ भने हाम्रो तपाईँले याद गर्नु भएको छ कि छैन, प्रायः जसो भिडियोमा कोही नेताहरू झगडा गरेका, संसद भवनमा एक आपसमा झगडा गरेका, टेबुल हानेका, कुर्सी हानेका, त्यस्तो भिडियोहरू चाहिँ भाइरल हुन्छन्, भाइरल हुन्छन्, भाइरल हुन्छन्, भाइरल हुन्छन्,
हो आक्षेप लगाएका, आरोप लगाएका, जुवारी खेलेका, हो, अहिले ट्रेन्डै त्यही छ समाजको।
भाइरल हुन्छन्।
हो
चिठी मसँग पनि छ, हजारौँ चिठी मसँग पनि छ।
हो,
मेरो धारणा के हो भने कसैले व्यवसाय गरिसकेपछि, जस्तै मैले मेरो घरमा मैले ठुलो साउन्ड सिस्टम खोलेँ भने वरिपरिका मानिसलाई पनि डिस्टर्ब हुन्छ, तर मैले त्यो यस विदेशतिर त तपाईँको जेल लगेर हाल्छ, त्यो कतिसम्म सुन्ने र कतिसम्म त्यो माथि मैले राख्ने भन्ने पनि एउटा तपाईँको कानुनी कुराहरू आउँछ, त्यसमा जोडिएर आउँछ।
कानुन लाग्छ, उजुरी भयो भने कानुन लाग्छ विदेशतिर।
एउटा कुरा त्यो भयो।
हो, विकसित देशमा कानुन लाग्छ।
अब यहाँ के हुन्छ भने एकैचोटि डोजर हानेको देखिन्छ, मिडिया आइदिन्छ, डोजर हानेको देखिन्छ।
युट्युबरले बाहिर बनाइदिन्छन्।
होइन सुन्नुहोस् न, अब उहाँहरूको ठाउँबाट उहाँहरूले पनि यो देशको लागि धेरै ठुलो योगदान गर्नुभएको छ, युट्युबले पनि गरेको छ, तपाईँहरूको मिडियाले पनि गरेको छ, सबैलाई सबैको ठाउँमा आफ्नो ठाउँमा राखौँ। तपाईँले अनुरोध गर्नुभएको, तपाईँले गएर रिक्वेस्ट गर्नुभएको, तपाईँले गएर नमस्कार गर्नुभएको, तपाईँले गएर यो यसका कारण त्यो आउँदैन, किनभने त्यो सुटुक्क गइन्छ।
त्यो चाहिँ देखाइँदैन, आउँदैन। हो,
यो कारणले गर्दाखेरि यो घरहरूलाई डिस्टर्ब भयो है, यहाँका कारणले गर्दाखेरि यो घरको पछाडि आग लागि भयो है, हामीलाई त्यहाँको पब्लिकले जनगुनासो गर्यो है, हामी पनि त्यहाँका चाहिँ स्थानीयले कमसेकम भोट हालिसकेपछि मेरो जनप्रतिनिधि कहाँ छ भनेर त खोज्छ नि मान्छेले, खोज्दैन।
खोज्छ।
अनि रातभरि तपाईँको त्यो मसँग रेकर्ड छ, हामी रातभरि सुत्न पाएनौँ, कहिले बोतल बज्छ, कहिले डन्डी बज्छ, कहिले सामान लिएर आउँछ, कमसेकम हामीलाई पनि बाँच्ने आधार त दिनु पऱ्यो भनेर जनताले बोलिसकेपछि हामीले गएर उहाँहरूको ठाउँमा हजुर प्लिज यो बोरा यस्तो छ, यसले गर्दा आग लागि हुनसक्छ,
वरिपरि फोहोर भयो, चोरी भयो, चकाडी भयो, त्यो पनि आएको है कुरा।
त्यसको लागि त मापदण्ड बनाओस् न महानगरले,
सुन्नुहोस् न, सुन्नुहोस् न,
हो
यति बजीदेखि यति बजीसम्म काम गर्नुहोस्।
तपाईँले के भन्नुभयो? हेलो हेलो सर, तपाईँले के भन्नुभयो मलाई बोल्दाखेरि? मलाई बोल्न
बोल्नुभयो बिचमा बोल्नुभयो, तपाईँले
हो,
मैले बोलेँ होइन, यो कार्टुन यसरी नराखिदिनुहोस्, यसले आग लाग्यो भने तपाईँ पनि असुरक्षित हुनुहुन्छ,
बोल्नुभयो
सुन्नुहोस् है गुप्ताज्यू, तपाईँले सुन्नुहोस्, तपाईँले पनि जवाफ
तपाईँ पनि असुरक्षित हुनुहुन्छ, यो बोरा यसरी
होइन।
दिनुपर्छ।
नराखिदिनुहोस्।
महानगरले हामी त प्रत्येक मिटिङमा प्रत्येक प्रेस मिटबाट भनेछौँ, मेयर साहब बसौ।
प्रेस मिटमा भएन, कार्यान्वयन हुनु पर्यो,
होइन, म मेयर साहबलाई सोध्नु, प्रत्येक दिन गएर 12-12 घन्टा सुत्नु त्यहाँ बसेको छौ।
कार्यान्वयन हुनु पर्यो क्या। अब हेर्नुहोस् है, घरभरि कार्टुन, त्यसको आग लाग्यो भने जिम्मा कसले लिने?
त्यहाँ मेयर साहब भनेको के हो? जनताको प्रतिनिधि हो कि होइन भन्नुहोस् त? जनतालाई भेट्नु पर्छ कि पर्दैन?
बोरा तक्ला छ, त्यसको जिम्मेवारी कसले लिने? सुरक्षित छैन, यस्तो जस्ता छ, यो उडाएर उडाएर तपाईँको एक्सिडेन्ट भएर बाटो हिँड्ने पैदल यात्रीले एक्सिडेन्ट पनि कसले गर्ने?
अब व्यवस्थापन गर्ने।
खिया लागेको छ, तपाईँको भट डोजरमा पनि त अलिअलि जस्ताको भिडियो त देखिन्छ होला नि।
देखिन्छ। अब व्यवस्थापन गर्ने
नक्सा विपरीत 3 तला 4 तला तपाईँको त्यो जस्ताको टहरो बनाएको छ,
हो।
त्यसको लागि त तपाईँले मापदण्ड बनाउनु भन्नु पर्यो नि त।
जस्ताको टहरो 3 तला 4 तला माथि बनाएको छ।
ल यो 3 महिनामा मापदण्ड बन्यो भने हटाउनु पर्छ।
केही नगर्ने। तपाईँलाई मैले के भने अहिले, तपाईँलाई मैले सुरुमा के भने, मैले गएर नमस्कार गरेँ, त्यो आउँदैन भिडियोमा।
अब के गर्ने? अब के गर्ने? ल भन्नु अब के गर्ने? ल
मैले गएर अनुरोध गरेँ, त्यो भिडियोमा आउँदैन, त्यो भिडियोमा आउँदैन, त्यो भिडियोमा आउँदैन।
हेर्नु सुनिलजी, तपाईँको सुन्नु न, तपाईँ भोलिको सुन्नु न, तपाईँ भोलिको सांसद हो, भोलिको मन्त्री हो, तर तपाईँको व्यवहारप्रति दुनियाँ देखेछ।
मैले गएर नमस्कार गर्छु, अनुरोध गर्छु, यो हटाइदिनुहोस्, यसलाई सुरक्षित बनाउनुहोस्।
तपाईँ भोलिको संसद मन्त्री हो, तपाईँको युवा हो, तपाईँको व्यवहारप्रति दुनियाँ देखेछ।
हो, व्यवहार
गरिबलाई डोजरले पेलेछ यो काठमाडौँमा, तपाईँहरूको महानगरको नीतिले होइन।
व्यवहार चाहिँ उहाँले के खराब गर्नुभयो? व्यवहार चाहिँ उहाँले के खराब गर्नुभयो?
हजुर के व्यवहार
व्यवहार चाहिँ के खराब गर्नुभयो? उहाँ मान्य सुनिल केसीले व्यवहार चाहिँ के खराब गर्नु?
सुन्नु न, तपाईँले गरिबलाई प्याएन,
होइन, गरिबलाई डोजरले पेलियो, श्रमजीवीलाई एकजना सुन्नु सुनिलजी,
सबैलाई
फुटपाथका श्रमजीवीलाई पनि तपाईँले रोजगार दिएका छ नि, फुटपाथका श्रमजीवीलाई पनि हामीले रोजगार दिएका छौँ, रोजगार दिएका छौँ।
होइन फुटपाथमा यसको छुट्टै कुरा छ। होइन हामी देशको ट्याक्सपेयर मान्छे हो, हामी सुन्नु, फुटपाथको छुट्टै कुरा छ।
त्यहाँ गएर सोध्नु होला भिडियो
हामी सरकारी जग्गामा छैनौँ, सरकारी जग्गालाई हटाउनुहोस्, म तपाईँको सँगै हिँड्छु।
अहिले बानेश्वरमा हजुरको म अलिकति भन्छु है, बानेश्वरमा कस्तो भयो भने मान्छेहरूले बानेश्वरमा जग्गा किनेर घर बनाएका छन्।
ल भन्नुहोस् त, ल ल त्यो बारेमा भन्नुहोस् त।
त्यतिखेर यदि बालेनज्यूले गर्नु नगर्नुभन्दा अगाडि कस्तो थियो, मान्छेहरूले आफ्नो गाडी पार्किङ गर्नको लागि 11 बजी कुर्नु पर्थ्यो, राति 11 बजे बल्ल उनीहरूले गाडीभित्र राख्ने अवस्था थियो। यति धेरै त्यो फुटपाथको पसलहरूले गर्दाखेरि त्यस्तो अवस्था सिर्जना भएको थियो। अहिले हेर्छ त जाँदाखेरि हामीलाई कति आनन्द फिल भएको छ र उहाँहरूले व्यवस्थित रूपमा फुटपाथ पनि काम गर्न फुटपाथमा बस्न पाउनु भएको छ।
हेर्नुहोस् त, 4 तला 5 तला तपाईँको त्यो घर के अरे 4 तला 5 तला तपाईँको जस्ताको टहरहरू बनाएको छ।
जस्ताको संरचना
त्यसको लागि कानुन बनाउनुहोस्,
त्यो भत्क्यो भने जिम्मा कसले लिने?
तर अलिकति अलिकति छ नि।
हेर्नुहोस् यहाँ खिया लागेको, हेर्नुहोस् यहाँ खिया लागेको जस्ताहरू
होइन त्यसको लागि कानुन बनाउनुहोस्। तपाईँ संसद हुनुहुन्छ, कानुन बनाउनुहोस् न,
के भन्नुहुन्थ्यो?
कानुन बनाउनुहोस्।
कानुन बनाउनुहोस्,
अनि मैले के भने नि,
गएर अनुरोध गर्दा यो जस्ता हटाइदिनुहोस्, यसलाई अलिकति राम्रो बनाइदिनुहोस्, भनेर नमस्कार गर्दाखेरि पनि तपाईँको हुँदैन।
कानुन बनाउनुहोस् सुनिलजी। होइन सुनिलजी, तपाईँ कानुन बनाउनुहोस्, तपाईँ संसद हुनुहुन्छ।
मैले
तपाईँले भिडियोमा एकपल्ट तपाईँले डोजर हाने मात्रै देख्नुहुन्छ, तर त्योभन्दा अगाडि अनुरोध गरेको देख्नु।
होइन होइन, गरिबलाई, यो गरिबलाई भिडियो, अरू भिडियो हेर्नुहोस्, गरिबलाई सुन्नु होइन,
सुन्नु, गरिबलाई धेरै, चाहे कोरोनामा चाहे भूकम्पमा, हेर्नु होला मेरो प्रोफाइल पल्टाएर हेर्नु होला।
सुन्नुहोस् सुनिलजी, तपाईँ सुन्नु न, तपाईँ आफ्नो महलमा बस्नुभयो होला, तपाईँ आफ्नो महलमा बस्नुभयो होला,
फुटपाथ व्यवसायीलाई सबभन्दा धेरै रोजगार दिनेमा काठमाडौँ महानगरपालिका पर्छ। नेपालभरिमा फुटपाथलाई सबैभन्दा बढी रोजगार दिनेमा अहिले काठमाडौँ महानगरपालिका पर्छ। यो कुरा पनि नबिर्सनु होला तपाईँले।
ठिक छ, राम्रो कामको म स्वागत गरेको छु नि, राम्रो कामको स्वागत
नेपालभरिमा
आज
भनिरहेको छु।
नेपालभरिमा
बालबालिकालाई तपाईँको सिंहदरबारभित्रबाट उद्धार गरियो, बुझ्नुभयो
हो।
ठिक छ, सुन्नु न,
भएन?
होइन, राम्रोलाई एप्रिसिएट पनि गर्न सक्नुपर्छ।
हामी संवैधानिक हिसाबले आफ्नो पेसा व्यवसाय गर्दै आएको हो नि।
अनि उहाँले के भन्नुभयो, तपाईँले डोजर मिचेर हान्न जानु भएको भन्नुभयो, डोजर हेरेर देखिन्छ, अनुरोध गरेको देखिँदैन क्या?
होइन, तपाईँको डोजरले एकजनामा 1 लाख मान्छे।
अनुरोध गरेको भनेको टोल सुधार समितिले हेर्नुहोस् न, चिठी ठाउँ ठाउँबाट चिठी पठाएका छन् बाबा। सूर्यकोट समाज सुधार समिति हेर्नुहोस् न, यहाँ यसरी चिठी पठाएका छन्।
सुनिलजी, तपाईँको सुन्नु न, तपाईँको डोजरले के गर्छ थाहा छ तपाईँलाई? 1 लाख मान्छे बेरोजगार हुन्छन् तपाईँको उसले गर्दा।
यहाँ
सुन्नु एक मिनट, म सुनिलजीको कुरामा उत्तर दिएँ।
रिता म्यामले के भन्न खोज्दै हुनुहुन्छ उहाँलाई पनि एकैछिन समय दिउँ, अनि तपाईँको आउँछु म। तपाईँ के भन्दै हुनुहुन्छ भन्नुहोस् त।
हजुर, अब म चाहिँ बानेश्वरमा बस्ने, अब मैले वास्तवमा एकदम अब हामी पनि हजुर एकदम स्योर, हामी पनि बानेश्वरको बासिन्दा हो होइन।
तपाईँ त त्यो समाजको शिक्षित र समाजमा एउटा मार्गदर्शन सिकाउने एउटा प्रधानाध्यापक हुनुहुन्छ, ल भन्नुहोस्, निष्पक्ष तरिकाले भन्नुहोस्। हो, तपाईँ नयाँ बानेश्वरको अनि
अब म एउटा नागरिक पनि हो होइन। अब मैले चेतनशील नागरिक भएको हुनाले कस्तो गतिविधि भइरहेको छ, के भइरहेको छ, हामीले पनि त अध्ययन गरिरहेको छ, हेरिरहेका छौँ नि त। अब निरीक्षण गर्दा के भयो भने अब बानेश्वरमा पहिला जाँदाखेरि चाहिँ हजुरको हामीले फुटपाथमा हिँड्नै नआउने अवस्था, यति फोहोर पनि फारेको छ, यति अव्यवस्थित छ।
हो
काठमाडौँ भनेको त वास्तवमा नेपालको राजधानी हो नि त होइन।
हो।
त्यहाँ त यति व्यवस्थित हुनु पर्यो कि मान्छे बाहिरबाट विदेशी आउँदाखेरि पनि हो यस्तो हुनुपर्छ राजधानी भनेर हुनुपर्नेमा कुनै पनि व्यवस्था छैन। तर अहिले मेयरज्यूको कारणले गर्दा के भइरहेछ भने अब फुटपाथ हिँड्न पाइरहनु भएको छ। त्यहाँ अगाडि बस्ने घरवासीहरूले धेरै हामीले चिनेका छौँ। उहाँहरूले के भन्नुहुन्थ्यो भने 11 बजीसम्म उहाँहरूले घर पार्किङ चाहिँ भित्र लाग्न पाउनु हुँदैन, गाडी भित्र राख्न नपाउने, त्यति खालको अव्यवस्थित मान्छेहरू हुन्थ्यो भने अहिले उहाँहरू स्वच्छ रूपमा आफूले ओहोरदोहोर गर्न सक्ने अवस्था सिर्जना भएको छ काठमाडौँको अहिले बानेश्वर।
तर उहाँहरूको गुनासो चाहिँ व्यवसायीलाई पनि अब कसरी सम्बोधन गर्छ, महानगरले सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूको गुनासो छ।
हजुर होइन, उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्छ होइन। सम्बोधन गर्दाखेरि उहाँहरूले चाहिँ कानुन मिचेर गर्नु भएन नि त, कानुनलाई आफ्नो साथ कानुन सम्मत गर्नु पर्यो नि त।
कानुन सम्मत गर्नु पर्यो।
उहाँहरूले हामीले गर्नै पर्छ भनेर जेमा पनि अडान लियो भने त कसरी काठमाडौँ अगाडि बढ्छ त? मेयरज्यूले गर्नुभएको कारणमा के के छ नीतिगत?
काठमाडौँ सुन्दर बनाएरै छाड्ने हो।
हजुर, सुन्दर बनाएको छ भने उहाँहरूको प्रतिबद्धता छ भने उहाँहरूले पनि साथ दिनु पर्यो र यसमा के गर्न सकिन्छ? सुनिल सरको एकदमै उहाँहरू पनि एग्रेसिभ अब युवा नेता हुनुहुन्छ होइन, उहाँ पनि अगाडि बढ्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर नै अगाडि बढ्ने हो। यसरी द्वन्द्वहरू त कहाँबाट अगाडि बढिन्छ र?
अब बालेन शाहले अहिलेसम्म गरेका म केही संक्षिप्त प्रयास भन्छु। आफ्नो बैठकलाई प्रत्यक्ष प्रसारण गर्नुभएको छ, राजस्व सङ्कलनमा उल्लेख्य छ, महानगरलाई प्रविधियुक्त बनाउनु भएको छ, पार्किङलाई व्यवस्थित गर्नुभएको छ, फुटपाथलाई व्यवस्थित गर्नुभएको छ, अब अनाधिकृत संरचनालाई हटाइएको छ, होर्डिङ बोर्डलाई हटाइएको छ, तार हटाइएको छ, सामुदायिक विद्यालयको व्यापार बन्द गर्ने प्रयास भएको छ, फायर जडान गरिएको छ, 24 घन्टा निःशुल्क एम्बुलेन्स सेवाको प्रारम्भ गरिएको छ। सबै वडामा निशुल्क कानुनी परामर्श राखिएको छ। भारतीय चलचित्र प्रदर्शनमा रोक लगाइएको छ। लामा दूरीका सवारी साधनलाई नयाँ बस पार्कबाट मात्रै सञ्चालन गर्नुपर्छ भनिएको छ। गैर कानुनी रूपमा चलेका स्वास्थ्य संस्थालाई बन्द गरिएको छ। पार्क वृक्षारोपण गरिएको छ। 32वटै वडामा डाक्टर र नर्सको व्यवस्था गरिएको छ। निजी विद्यालयलाई एउटा दायरामा ल्याउने प्रयास गरिएको छ। प्लास्टिकलाई मुक्त गर्ने प्रयास गरिएको छ र उहाँले अरू थुप्रै काम गर्नुभएको छ। तर सुनिल मान्यज्यू, उहाँले सङ्घ र प्रदेश र स्थानीय तहको चाहिँ समन्वय गर्नुभएको छैन भन्ने चाहिँ आरोप छ। मैले काम पनि भने, अब उहाँको अलिकति जिम्मेवारी पनि यहाँ भन्दैछु।
सुन्नुहोस् न, होइन तपाईँले अब यो कुन डाटालाई टेकेर समन्वय गरेको छैन भन्नुहुन्छ भने त्यो आफ्नो ठाउँमा होला।
ल भन्नुहोस्, अब म तपाईँसँग आउँछु। हो,
अब समन्वय गर्नको लागि तपाईँको बारे हामीले, म पनि एउटा तपाईँको प्रदेशको सांसद हो, सुन्नुहोस् न,
अझ मैले जोडेँ, सामुदायिक विद्यालयमा छात्रवृत्तिलाई पनि उहाँले प्रोत्साहन गर्नुभएको छैन।
छात्रवृत्तिको कुरा गर्नुहोस्। अहिले झन्डै तपाईँको त्यो सरकारी स्कुलमा झन्डै 10,000भन्दा बढ्ता विद्यार्थीले अहिले एडमिसन, 10,000भन्दा बढ्ता विद्यार्थी एडमिसन भएको छ।
हो, त्यो सँगै सिसिटिभीलाई पनि प्राथमिकता दिएर 6 करोड रुपियाँ खर्चिनु भएको छ। हो
अघि म्यामले भन्नुभएको जस्तो गरेर बेसमेन्ट पार्किङ मेरो त आफ्नो पनि फलो भएको भएर बानेश्वर चोकदेखिबाट हामीले सुरु गऱ्यौँ।
हो
बेसमेन्ट पार्किङ खोल्ने कुराहरूदेखि लिएर अहिले तपाईँको हिटी सफा गर्नेदेखि लिएर हिजो भर्खर मेयर साहबले फोटो हाल्नुभएको छ, त्यो ढुङ्गाधाराबाट हामीले कसले त्यो पानी रोकेको रहेछ भने त्यो खोल्यौँ, त्यसपछि पानी लिएर आउने काम गरिरहेको छौँ, हिटीलाई गरिरहेका छौँ, सम्पदालाई गरिरहेका छौँ।
हो,
तपाईँले फाल्चा यहीँ पारिपट्टि हामीले उद्घाटन गऱ्यौँ।
फाल्चाहरू बनाएर गर्नुभएको छ, सम्पदाहरूको पनि जोगाइरहनु भएको छ, संरक्षण।
बसन्तपुरमा हिजो तपाईँको बसन्तपुरमा सबै तपाईँका भिआइपीहरू त्यो मयौँ भन्ने भिआइपीहरू चाहिँ भेहिकल लिएर भित्र छिर्थे, तपाईँको त्यहाँ होइन हाम्रो सम्पदा संसारभरि चिनाउनुपर्छ भनेर हामीले राष्ट्रपतिलाई पैदल हिँडायौँ, प्रधानमन्त्रीलाई पैदल हिँडायौँ, मन्त्रीलाई पैदल हिँडायौँ।
हो,
हामीले गरेका होइनौँ। अनि हामीले कहाँनिर समन्वय गरेनौँ
त्यही भन्छन्
भन्छन्को कुरा होइन क्या।
सिंहदरबारका शासकहरू त्यो भन्नेछन्।
यहाँ के छ भने, सुन्नुहोस् न, यहाँ के छ भने त्यो कुरा मैले पनि भोगिरहेको छु।
अब सुन्नुभयो, केपी बाह्र बालेन भएको वाक युद्ध हेरिहाल्नुभयो, तपाईँहरूले सुनिहाल्नुभयो, तपाईँले भोग्नु भएको छ।
यस काम गर्न खोज्दाखेरि बुझ्नुभयो कि भएन? यहाँ के रहेछ नेपालमा भने हामीले कसैले राम्रो गरेको कुरा कुनै पार्टीमा छौँ भने हामी खुलेर प्रशंसा गर्न नसक्ने, नम्बर एक, हामी प्रशंसा गर्नै नसक्ने।
हाम्रो त्यो खालको मानसिकता स्थापित भएको छ।
यस अस्ति मैले हाम्रै पार्टी प्यालेसमा माननीय चन्द्र भण्डारीलाई सम्मान गऱ्यौँ, मेरोभन्दा पार्टी फरक हो उहाँको, तर मैले निमन्त्रणा गरेँ, नेपाली काङ्ग्रेसको हुनु सभासद, मैले निमन्त्रणा जो जसलाई गरेँ उहाँहरू सबैजनाले हुन्छ गर्नुहोस् भनिसकेपछि मैले जनताको कुरा सुने, त्यसपछि माननीय चन्द्र भण्डारीलाई सम्मान गऱ्यौँ।
नेपाली कङ्ग्रेसको सांसद।
मैले एउटा सन्देश के दिन खोजेको भने हामी मात्र राम्रो होइन है, कुनै पार्टीमा हरेक पार्टीमा मानिसहरू राम्रा पनि छन्, राम्रालाई राम्रा भन्न सक्नुपर्छ है, सम्मान गर्न सक्नुपर्छ है भनेर हामी त सहकार्य गरेर तपाईँले इन्द्र जात्रामा देख्नुभयो। अब इन्द्र जात्रामा राष्ट्रपति पनि सँगै, मेयर साहब पनि सँगै, त्यसपछि अरू पनि सँगै छन्। अब त्यहाँ बिचरा आएका हजारौँजनाले बालेन शाह कि बालेन शाह भनिन्छन् भने त्यो हाम्रो दोष हो त? भन्नुहोस् त।
त्यही प्रश्न गर्छौँ हामी, त्यही प्रश्न गर्छौँ ठुला दलहरूलाई, उहाँहरू के भन्नुहुन्छ भने पानीको फोका भन्नुहुन्छ फेरि।
अनि समन्वय गरेको होइन, समन्वय गरेको होइन। बारम्बार तपाईँको मन्त्रीसँग बसेको, शहरी विकास मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर सबैसँग समन्वय गरेको, प्रधानमन्त्रीलाईसँग समन्वय गरेर भेटेको तस्बिरहरू बाहिर आइरहेको छ, भेटेको होइन, समन्वय गरेको होइन।
त्यही भन्छौँ हामीले। अनि यति लोकप्रिय मेयरलाई तपाईँहरू आक्षेप लगाउने?
जब तपाईँले बारम्बार, सुन्नुहोस् न, जब तपाईँले बारम्बार रिक्वेस्ट गर्नुहुन्छ, जब तपाईँले बारम्बार भन्नुहुन्छ, त्यो कुराको सुन्नै नभइसकेपछि एक स्टेप अगाडि बढ्नु परेको परेन।
अनि
मेयर बालेन शाहलाई, चाहे सुनिल केसीलाई, चाहे अहिले आएका नयाँ पुस्ता नयाँ युवाहरूलाई जनताले साँच्चीकै के सोचेर भोट हालेका हुन्, बुझ्नुभयो कि भएन?
पक्कै नै उहाँलाई काम नगरे छुट छैन, बालेन शाहलाई काम नगर्ने छुट छैन।
हामी गलतलाई गलत भन्न सक्छौँ, गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ।
यो निराशाको मत अपेक्षामा दिएको अपेक्षा पुरा गर्नुपर्छ।
यस रातभरि बाटो पिच गर्नु पर्यो भनेर चाहिँ तपाईँको निगरानी गऱ्यो भने कमसेकम यो ठेकदारले पिच राम्रो गर्छ भनेर रातभरि बसेका छौँ, बेलुका 10 बजीबाट बिहान 4 बजीसम्म।
हो, महानगर कमिसनको चल्ने छैन।
यो जनता हिँड्ने बाटो त्यो त हेर्नुहोस्, तपाईँले देख्नुभयो नि कतिजना कर्मचारीलाई कारवाही भयो, देख्नुभयो होला नि तपाईँले,
हो, प्रशासक प्रमुख प्रशासक अधिकारीलाई नै भयो नि।
कतिजनालाई कारवाही भयो तपाईँले थाहा पाउनुभयो होला नि।
हो,
त्यसैले गर्दाखेरि त्यहाँ कसैको साम दाम दण्ड भेद त्यहाँ चल्दैन, एकदम स्ट्रेट हो।
भनेपछि काठमाडौँ महानगर बालेन शाहले बनाएरै छाड्छन्,
त्यहाँ गलत गर्ने कसैलाई पनि छुट छैन। काठमाडौँ बनाउने हो, हेर्नुहोस्, समग्रमा देश बनाउनुपर्छ।
दायाँ बायाँ छैन। तर अहिले त उहाँको जिम्मेवारी।
अहिले हाम्रो त यो क्षेत्र भएको भएर, टपिक यो भएको भएर हामीले काठमाडौँ बनाउनुपर्छ।
ल भन्नुहोस् त
हजुर,
तिवारीज्यू, तपाईँ भन्नुहोस् त, अब बालेन शाहको अलिक त मैले फेरि एक थरी मान्छेले आलोचना गर्छन् शैलीको, तपाईँलाई के लाग्छ? काम गर्ने शैली, काम ठिक छ, शैलीमा चाहिँ आलोचना गर्छन्, तपाईँको विचारमा के छ?
अनि सुन्नु न, जस्तो देश उस्तै कार्यशैली जस्तो लाग्छ कि मलाई चाहिँ, जस्तो देश उस्तै कार्यशैली।
जस्तो देश उस्तै कार्यशैली
किनभने तपाईँको अहिले पहिलाको जस्तो कार्यशैली भएको भए के यो चेन्ज हुन्थ्यो ल भन्छु।
भनेपछि जबरजस्त गर्नै पर्ने छैन।
अब अहिले म काठमाडौँ महानगरपालिकामा पहिला पनि म हेड टिचर हुँदाखेरि गएको अवस्था हो।
हो,
त्यहाँ काठमाडौँ महानगरपालिकामा त्यो अफिसमा छिर्न नसक्ने यति मान्छे हुन्थ्यो कि त्यहाँ हजुरको 10वटाको 10वटा काम होइन। अब अहिले गएर हेर्छु त, अस्ति म मेयरजीलाई भेट्न जाँदाखेरि कोही पनि हुनुहुन्न, सुनसान।
किनभने त्यहाँ अब अनि सिस्टममा चलेको छ, उहाँले सिसी क्यामेरा राख्नुभएको छ, त्यहाँ अन्तर्गतको सम्पूर्ण निकायहरूको अवलोकन उहाँले त्यहाँ सिसी क्यामेराबाट गर्नुहुँदो रहेछ होइन।
सिस्टम महानगर चलिरहेछ सिस्टममा,
केही पऱ्यो भने उहाँले बोलाउने, होइन भने स्वायत्त रूपमा उहाँले अरूहरूलाई छोडिदिनु भएको छ।
तर उहाँहरू जस्तो असन्तुष्ट मान्छेलाई पनि भेट दिनु पर्यो मेयरले।
होइन स्योर होइन, अब गुनासो के हुनसक्छ, किनभने धेरै थरको हुन्छ होइन।
उहाँहरू गुनासो त्यही छ। बालेन शाहले भेटै दिएन, बालेन शाह राष्ट्रपतिभन्दा माथि भन्छ मेरो एक थरी मान्छे।
अब त्यसलाई उहाँले भेट्नु हुँदैन भन्ने पनि भएन, उहाँलाई भेट्नु पर्यो, उहाँको गुनासो छ भने सुन्नु पर्यो र उहाँले पनि बुझ्नु पर्यो। नीति शैली यस्तो छ, अब अहिलेको नीति अनुसार चल्नुपर्छ भने उहाँले त्यो आफ्नो शैली पनि परिवर्तन गर्न सक्नु पर्यो नि त होइन। उहाँले मलाई भएन भनेर भन्नुभन्दाखेरि पनि अब कसरी जाने भन्ने कुरामा उहाँ लाग्नुपर्छ जस्तो लाग्छ। र मैले हजुरलाई अलिकति सेयर गरेँ है, मेयरज्यू हाम्रो स्कुलमा दुईचोटि अवलोकन गरिसक्नुभयो होइन, हजुर दुईचोटि आइसक्नुभयो।
लु भन्नुहोस् त, दुईचोटि आइसक्नुभयो।
एकचोटि चाहिँ हामीले ग्रान्ड एक्जिबिसनै पुरै गरेका थियौँ, उहाँलाई पनि थाहा छ होला होइन। आउँदाखेरि चाहिँ उहाँले प्रत्येक विद्यार्थीको गरेका कार्यहरू उहाँहरूले हेर्नुभयो, प्रोजेक्ट वर्कदेखि लिएर हाम्रो विद्यार्थीहरू केटीहरू मात्र पढ्ने विद्यार्थीहरू हुन्, 2 घन्टा उहाँले बसेर पुरै अवलोकन गरेर जानुभएको छ, हाम्रो एक्जिबिसन हेरेर जानुभएको छ। र अर्कोचोटि हाम्रो चाहिँ ट्राफिक क्लब गठन भएको छ र पहिलो काठमाडौँ महानगरमा पहिलो ट्राफिक क्लब हाम्रोबाट गठन भएको हुनाले उहाँले ट्राफिक क्लबको लागि विद्यार्थीहरूलाई पुरै मोटिभेट गरेर र अहिले हाम्रो हरेक शुक्रबार चाहिँ ट्राफिक क्लब गठन भएर उहाँहरूले चाहिँ मोटिभेसनका कामहरू, सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, व्यक्तित्व विकासको कार्यक्रमहरू सञ्चालन भइरहेको छ। विद्यालयमा अब कस्तो माहौल चेन्ज भएको छ भने विद्यार्थीहरूलाई चाहिँ कुनै न कुनै सिप चाहिँ अगाडि बढाउनै पर्छ भन्ने टाइपको माहौल सिर्जना भइसकेको छ। स्टिमका क्लासेसहरू सञ्चालन भइरहेको छ।
यो शैक्षिक संस्था सुधार्ने बालेन शाहका 6 सूत्र तपाईँलाई थाहा छै छैन, म सुनाउँछु तपाईँलाई।
हजुर हजुर,
प्राविधिक शिक्षामा जोड तथा सामुदायिक विद्यालयको पूर्वाधार, गुणस्तर तथा वातावरणमा सुधार, होइन।
सुधार।
त्यसपछि इतिहास, योग, आयुर्वेद जस्ता पौराणिक शिक्षासँगै विश्व स्तरमा जोड्न सकिने उच्च प्रविधि सहितको कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम परिमार्जन गर्ने। हप्तामा एक दिन विद्यालयमा सिप, उद्यमशीलता, खेलकुद, सङ्गीत, कला र नेतृत्व विकासका लागि प्रशिक्षण तालिमको व्यवस्था गर्ने। निजी विद्यालय मासिक शुल्क बमोजिम गुणस्तरीय शिक्षा दिएको नदिएको अडिट गर्ने। अन्तर्राष्ट्रिय विद्यालयलाई राष्ट्रिय विद्यालयसँग सहकार्य गरी शिक्षा प्रणाली, संस्कृति र जीवनशैलीबारे ज्ञान आदान प्रदान व्यवस्था गर्ने र प्रारम्भिक बाल शिक्षादेखि नै सूचना प्रविधिको शिक्षामा परिचय गराउँदै शैक्षिक सुधार गर्ने। यो छ तपाईँको स्कुलमा?
होइन एकदमै धेरै भइसकेको छ।
तपाईँले त्यसमा अर्को एउटा पनि थप्नुहोस्, अङ्ग्रेजी स्कुलहरूलाई चाहिँ नेपालीमा नामाकरण गर्ने,
अङ्ग्रेजी नाम रहेका स्कुलहरूलाई नाम
अङ्ग्रेजी स्कुललाई नेपालीमा नामाकरण गर्दैछ।
धेरैले ल्याएर बुझाए।
नेपाली अनुसार नेपाल सुहाउँदो नाम राख्ने।
हजुर, र स्कलरसिपको एउटा राख्नु हजुरले।
स्कलरसिप छ पनि छ, छात्रवृत्ति छ,
अहिले अस्ति पोहोर साल म कमिटीमै बसेको थिएँ,
सिपमूलक कार्यक्रम,
स्मार्ट बोर्डहरू राख्नुपर्ने छ, थुप्रै
स्मार्ट बोर्डहरू सबै अब उहाँहरूले त्यो टेन्डर गरिरहनु भएको छ।
अपाङ्गमा चाहिँ तपाईँको शौचालय बन्दैछ सबै स्कुलहरूमा।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर, एकदमै छ हजुरले भने जस्तै होइन।
छ सामुदायिक विद्यालयमा। तपाईँले सामुदायिक विद्यालयको नेतृत्व पनि गर्नुहुन्छ होइन? हो, सबै जिम्मेवारी तपाईँकोमा पनि छ।
र मलाई लाग्छ हेर्नुहोस् है, सबैभन्दा ठुलो चाहिँ सामुदायिक विद्यालय अब सुध्रिनै पर्छ कि, किनभने सामुदायिक विद्यालयमा जब सरकारले यति ठुलो लगानी गरेको छ, सङ्घीय, प्रदेश, स्थानीय र प्रदेशले पनि गरेको छ है, गरेर लगानी गरेर बनेको जब यत्रो ठुलो संस्था छ, यत्रो इन्फ्रास्ट्रक्चर छ भने त्यहाँ पहिलो रोजाइ किन नआउने त?
ल भन्नुहोस्।
त्यसमा के ग्याप छ त?
बुढा नीलकण्ठ स्कुलमा सोर्स पोस्ट लगाउनु पर्छ।
अब हजुर सोर्स लाउनुपर्छ।
दिल्ली बजारको पद्मकन्या स्कुलमा पनि सोर्स पोस्ट लगाउने अवस्था आओस्।
हजुर हजुर, यस्तो छ हजुरको।
आम मान्छेको चासो यो छ, अपेक्षा यो छ।
अब 8, 9, 10 मा त अब हामीले भर्ना गर्ने अवस्था नै छैन होइन।
हो, सोर्स पोस्ट लगाउने अवस्था नआओस्, त्यो खालको प्रतिस्पर्धाको शिक्षा होस्।
8-10 हजार
शिक्षा होस्,
तपाईँको काठमाडौँ महानगरपालिकामा 8 देखिबाट 10 हजार योचोटि गत सालको भन्दा बढ्ता विद्यार्थी भर्ना हुँदैछ, 8 देखिबाट 10,000 बढी।
विद्यार्थी भर्ना भएका छन्, एकदमै उहाँले भन्नुभएको एकदमै करेक्ट हो।
8 देखि 10,000
यस,
र कस्तो छ भने अब अहिले चाहिँ के छ भने सामुदायिक विद्यालयमा धेरै हाम्रो अगाडिको प्राइभेट स्कुलका उहरू प्रिन्सिपलहरू आउनुहुन्छ, म्याम विद्यार्थी नै घट्यो, विद्यार्थी नै घटेको छ अहिले, सबै सामुदायिक विद्यालयमा आकर्षित भएको अवस्था चाहिँ छ।
भनेपछि निजी स्कुलमा विद्यार्थी घटे, सामुदायिकमा आए।
हजुर हजुर, त्यो किनभने कसैलाई भनेर होइन कि आफ्नो स्तर बढाएर हो नि त, क्वालिटी बढाएर हो नि त। सामुदायिक विद्यालयमा पनि यस्तो छ है, यस्तो पनि हुन्छ र सामुदायिक विद्यालयमा देखाएका छन्। स्काउट भइरहेछ, हाम्रो स्काउट सञ्चालन भइरहेको छ, विद्यार्थीहरू मजाले शुक्रबार शुक्रबार स्काउटको टिचरहरू आउनुहुन्छ, उहाँले स्काउट प्रशिक्षण दिइरहनु भएको छ, क्याम्प गइरहनु भएको छ।
तर पूर्वाधारको माथि तपाईँले ध्यान दिनुभएको छैन, अस्तव्यस्त छ भनेर पनि गुनासो आउँछ।
हजुर, पूर्वाधार अब हेरिरहन छ है, कुनैमा चाहिँ एउटा कोठा, हजुर एकदम, कुनैको चार आनामा बनेको स्कुलहरू पनि छ, हजुर हेरिरहन छ होइन।
पूर्वाधारमा होस् होइन, संरचना, विद्यालयको संरचना चाहिँ अत्यन्तै काहीँ त लाजै मर्दो खालको छ।
अब हाम्रो चाहिँ भौतिक पूर्वाधारले एकदम प्रशस्त स्कुल हो, 13 रोपनीमा फैलिएको, हाम्रोमा चाहिँ एकदमै गर्न सक्ने क्यापेसिटी भएको स्कुल छ होइन। र मोन्टेसरी ब्लक छुट्टै बनाएका छौँ, त्यसमा प्रदेश सांसदहरूले पनि हामीले सहयोग गर्नुभएको छ र सबैजना मिलेर चाहिँ पद्मकन्यालाई अगाडि बढाउने भनेर लागेका छौँ र मलाई लाग्छ यसलाई पोजिटिभली लानुपर्छ।
हो, पद्मकन्या जस्तै अरू पनि होस्, पद्मकन्या स्कुल जस्तै अरू पनि सामुदायिक विद्यालय त्यस्तो हुन् जसले प्रशंसा गरियोस्।
हजुर हजुर, स्योर स्योर,
त्यो खालको अवस्था कहिले पुरा होला?
त्यसको लागि चाहिँ कमिटमेन्ट चाहियो, एउटा हेड टिचरको कमिटमेन्ट चाहियो, एउटा त्यहाँ पढाउने टिचर्सहरूको कमिटमेन्ट चाहियो र अभिभावकहरूलाई आउने वातावरण सिर्जना गर्ने कसरी गर्न सकिन्छ त्यो खालको क्वालिटी एजुकेसन चाहिँ यस शिक्षकले दिनुपर्छ र स्कुल वातावरण त्यो खालको क्रिएट हुनुपर्छ।
आम मान्छेको चासो हो। भए सामुदायिक विद्यालय हाम्रै पालामा सुध्रिने भयो, जुन खालको बिग्रेको थियो, चरम राजनीतिले गर्दा अस्तव्यस्त भएको थियो, अब चाहिँ हामीले सुध्रिएको देख्न पाउँछौँ।
आशावादी छौँ हामी, आशावादी छौँ
ढोकाका साथ हाम्रा
सुध्रिँदै अगाडि बढ्दैछ।
र अझ धेरै राम्रो हुन्छ।
छोराछोरी पनि ढोकाका साथ सामुदायिक विद्यालयमा पढाउँदाखेरि गर्व हुने अवस्था आउने भएन।
हजुर, आउने वातावरण सिर्जना भएको छ।
यो योगदान कसको, कसले योगदान गर्दैछ?
हजुर, होइन यस्तो छ हजुरको, मैले भने नि टिमवर्क हो है, कसैको एउटा योगदान भन्ने हुँदैन, स्थानीयको एकदम स्थानीयको सबैभन्दा ठुलो योगदान छ र त्यसमा विशेष गरिकन अझै अर्गनाइजेसन भनेको चाहिँ एउटा त्यहाँ भएको लिडरसिप र त्यहाँ भएको टिचर्स र स्टुडेन्ट र अभिभावकले चल्ने हो होइन।
महानगरका प्रमुखको।
उहाँहरूको कमिटमेन्ट नभएछ महानगरले जति नै सेवा सुविधा दिए पनि त्यो चल्नेवाला छैन। त्यसैले त्यहाँभित्रको अर्गनाइजेसन चाहिँ कमिटमेन्ट छैन, त्यो पटक्कै छैन।
राजनीतिबाट दलीय राजनीति हुनु भएन स्कुलमा, त्यो छ कि छैन?
अब हामीले ई एटेन्डेन्स लगाएका छौँ, 10 to 4 हामी बस्नै पर्छ।
अब त सरकार, अब त शिक्षा मन्त्री पनि कडा रूपमा प्रस्तुत हुनुहुँदैछ, महानगरका मेयरले पनि चासो
हजुर, कडा रूपमा प्रस्तुत हुनुभएको छ, यङ आउनुभएको छ होइन।
यो यस्तो हो क्या सुनिल सर, यो देश हामी सबैको हो, हामी सबैजना मिलेर बनाउनु पर्छ क्या।
राख्नु भएको छ। राजनीतिक दलको चाहिँ प्रभाव र दबाब नहोस्, विद्यार्थीहरूको गुणस्तरीय शिक्षामाथि जोड होस्, आम मान्छेको अपेक्षा यही छ।
हजुर, हो, राइट,
आज हामी सामुदायिक विद्यालय भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने अवस्थाको मा छौँ।
हजुर,
तर पहिलाको भन्दा धेरै सुधार हुँदै अगाडि बढिरहेको छ।
त्यसकारण
अब सबैजनाको त्यति भनेको जति जग्गा जमिन नहोला आफ्नो ठाउँमा छ, भवन पहिलाको पहिल्यै बनेको हो, 52 वर्ष 50 वर्ष 60 वर्षका अगाडिका स्कुलहरू छन्। अब त्यसलाई संरचनामा ढाल्नको लागि तपाईँलाई फेरि थाहा छ, अब काठमाडौँ महानगरपालिकाको
फेरि हजुरको मैले अलिकति जोडेँ, गुठी छ, गुठीको जग्गा छैन,
गुठीबाट सञ्चालित अर्को
धेरै कुराहरू
अनि कसैको त्यहाँ
समस्या
जुन भएको छ
नामै छैन,
छ फेरि, हो
मिलाउनुपर्छ। हामीले
लालपूर्जा छैन, लालपूर्जा छैन, त्यस्तो स्कुलहरू
लालपुर्जी छैन,
जति बोल्छौँ बोलेको जस्तो सजिलो व्यवहारमा काम गर्न उतार्नको लागि धेरै गाह्रो छ।
पनि छ।
यो कुरा किनभने हामी फिल्डमा हिँड्ने मान्छेलाई थाहा हुन्छ,
सबै संरचना अस्तव्यस्त छ, सबै संरचना
हजुर,
हामीले एउटा क्षेत्रलाई मात्र हेरेका छैनौँ।
अस्तव्यस्त छ।
म्यापिङ छैन हजुरको, हेर्छु न अब मसँगैको विजय स्मारक छ, अनि यतापट्टि पद्मोदय छ, अलिकति गयो नन्दी छ, अलिकति भयो टङ्गाल छ, अलिकति शिवपुरी छ।
के पनि
ल हेर्छु यस्तो गजब छ कि अनि कुनै अरू ठाउँमा चाहिँ विद्यालय नभएको अवस्था पनि छ।
म्यापिङ छैन विद्यालयको। अनि
तपाईँले हिजोकै हिटेको हेर्नु न, पानी बन्द गरिरहेको थियो, कुनै कतिपय घरहरूको कारणले गर्दाखेरि पानी बन्द भइरहेको थियो, हामी गयौँ। त्यसपछि त्यो ढुङ्गेधारा भनेको के हो, यसले के चिनाउँछ यो हिटीले, यो ढुङ्गेधारा भनेको के हो, त्यहाँबाट हामीले पानी कमसेकम धेरै ठुलो नआए पनि ल्याउन प्रयास। यसको मतलब यो हो कि हामीले यो
सबै होइन, आम युवाले एउटा प्रशंसा गरेका छन्, तर उहाँहरू जस्तो व्यवसायीको पनि मागलाई कसरी सम्बोधन गर्ने? अब महानगरले एउटा निर्णय गर्यो, तर अब त्यसको व्यवस्थापन पनि महानगरले गर्नुपर्छ भन्ने उहाँहरूको अपेक्षा छ।
होइन, उहाँहरूले पनि हेर्नुहोस्, उहाँहरूले ती बाह्रै कुरा मेरो मात्र ठिक, अरू ती सबै गलत हो भनेर जानुभयो भने त्यो कुरा मिल्दा पनि मिल्दैन।
यस्ता असन्तुष्टहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्नु पर्यो। हो, शालीन तरिकाले कुरा गरौँ। गुप्ताजी, ल भन्नुहोस् त।
बुझ्नुभयो कि भएन? आफूभित्र भएका समस्याहरूलाई पनि चिनाउन सक्नुपर्छ, अनि आफूभित्र समस्या भएका कुराहरूलाई देखाउनु
होइन होइन, ठिक छन्, साल तरिकाले कुरा गर्नु पर्यो, सुनिदिनु पनि पर्यो।
उहाँलाई चाहिँ यो महानगर अथवा चक्रपथभन्दा बाहिर लगेर व्यवस्थापन गर्न सकिन्छ सकिँदैन?
पर्छ।
अर्को विकल्प रूपमा ल महानगर यो अडानमा रह्यो,
सुन्नुहोस् न, त्यो चक्रपथ महानगरको चक्रपथभन्दा बाहिर, अब काठमाडौँ महानगरपालिकाभन्दा बाहिर तपाईँले मलाई सोधेर म त्यो जवाब दिने ठाउँमा होइन। काठमाडौँ चक्रपथभन्दा बाहिर लगेर दिनको लागि सुन्नुहोस् न, काठमाडौँ महानगरपालिकाभित्रको जिम्मा काठमाडौँ महानगरपालिकाले लिन सक्छ।
अनि समन्वय गर्न सक्छ नि त नगरपालिकाहरूसँग महानगरले, होइन समन्वय गरेर छिमेकका नगरपालिकासँग।
होइन सुन्नुहोस् न, काठमाडौँ महानगरपालिकाभित्रको जिम्मा काठमाडौँ महानगरपालिकाले लिन सक्छ। जस्तै तपाईँले अस्ति हेर्नुभयो, कतिवटा ठाउँमाथि तपाईँका धेरै गाउँपालिकादेखि लिएर धेरै गाउँहरूले ती हाम्रामाथि तपाईँको एम्बुलेन्स छैन भनेपछि काठमाडौँ महानगरपालिकाले पठाउनको लागि निर्णय गरेको थियो। तपाईँले त्यो पनि कार्यपालिका बैठकमा सायद सुन्नुभयो होला। हामीले काठमाडौँलाई मात्र होइन, बुझ्नु भएन, गाउँबाट आएका मानिसहरूलाई चाहिँ गाह्रो हुन्छ भनिसकेपछि तपाईँको एम्बुलेन्स, अहिले तपाईँले सुरुमा नि भन्यो एम्बुलेन्सका व्यवस्थापन गरेका छौँ, हस्टेल पुर्याएका छौँ, हस्टेल बनाएका छौँ।
त्यसको लफडा पनि हेरिरहेको थिएँ म, लफडा पनि हेरिरहेको थिएँ। हो, 24 घन्टा एम्बुलेन्सको सेवा सुविधा।
त्यो हिसाबले गर्दाखेरि हामी कहाँ के भयो भने कि सरकारले पनि त्यत्तिकै जिम्मेवारीपूर्वक काम गरिदिनु पर्यो। अब देखिन्छ उहाँहरू नै महिला तथा बालबालिका मन्त्रालय छ, तर बालबालिका कहाँ त्यो शोषण भइरहेका छन्, कहाँ त्यो काम गरिरहेका छन् भने सिंहदरबारभित्र देखिन्छ। हेर्नुहोस् है, अर्को विडम्बना। त्यसैले गर्दाखेरि तपाईँको हो, त्यही भएर तपाईँलाई मैले के भनेको छु भने सरकारले पनि स्वामित्व लिइदिनु पर्यो।
त्यही भएर त अस्तिको मङ्सिरको निर्वाचन भन्दा अगाडि अस्तिको स्थानीय तहको निर्वाचन काठमाडौँ
अब तपाईँ हेर्नुहोस्, अर्को समस्या हेर्नुहोस्, यहाँ अर्को समस्या आउँदैछ, अर्को ठुलो समस्या आउँदैछ।
महानगरमा बालेन शाहले जिताए।
अब तपाईँहरूकोमा न्युज बन्नेवाला छ अर्को समस्या।
अनि लु भन्नुहोस्,
अब के छ समस्या भने बञ्चरी डाँडा र सिसडोलमा लगेर फोहोर फाल्नुपर्छ, काठमाडौँ महानगरपालिका अन्तर्गत त होइन, पर्दैन, अर्को पर्ने भयो।
पर्दैन, सङ्घीय सरकारसँग अर्को लफडा पर्ने हो।
तपाईँलाई थाहा छ नेपालको राजनीति फेरि के छ, परिसक्यो।
अस्ति धराराको पार्किङमा परिसक्यो,
धरारा त्यो उद्घाटन त्यो भयो, उद्घाटन भयो, तपाईँ पनि न्यु रोड जानुभएको छ, हामी यहाँ भएका सबैजना न्यु रोड गएका छौँ।
चक्रपथमा परिसक्यो, न्यु रोडको फुटपाथमा परिसक्यो।
3 लाइन पार्किङ थियो त्यहाँ, त्यो न्यु रोडमा जुन चाहिँ अस्ति हामीले त्यो डोजर खन्यौँ, त्यो 3 लाइन पार्किङ थियो। त्यो 3 लाइन पार्किङ हुँदाखेरिसम्म ठिक थियो त्यहाँ, तर अब अलिकति फुटपाथ बनाउनु पर्छ भनेपछि तपाईँको कतिको वाद विवाद भयो तपाईँहरूको मिडियामा पनि आएको छ। अब धरालाई होइन, धरादेखिबाट हाम्रो सम्पदा चिनाउनु पर्छ, धरारा उद्घाटन गरिदिने प्रधानमन्त्रीले। अनि हामीले के गल्ती गर्यौँ, कमसेकम जनताका कमसेकम न्यु रोड जान छोडे है, त्यो त व्यापारिक ठाउँ हो, सुन्नुहोस् न, व्यापारिक ठाउँ हो, यत्र जनतालाई सहजीकरण, यत्र जनतालाई
रामकुमार झाँक्रीको कुरा सुन्नु भएन? उहाँले के भन्नु, सहरी मन्त्रालयले बनाएको काम, सहरी मन्त्रालयले गरेको कामलाई बालेन शाह मैले गरेँ भनेर उहाँ त्यो खालको अभिव्यक्ति दिँदै हिँड्नु भएको छ रामकुमारी झाँक्रीले।
तपाईँलाई भिडियो हजारवटा पठाइदिन्छु म, मसँग मोबाइलमा छ। नगरपालिकाले तपाईँको पछाडि ट्याग लगाएको धोबी खोलामा अहिले कपनमा गरिरहेको छ, म तपाईँलाई भोलि लगिदिन सक्छु।
अनि
रातो पुलमा गरिरहेको छ।
म सहरी विकास मन्त्री हुँदाखेरि मैले गरेँ भन्नुहुन्छ।
अब कसले के भन्छ सुन्नुहोस्, सुन्नुहोस् सर, एउटा कुरा हामी त के भने अर्कोले के भन्छ भने हामी त्यसको पछाडि त लाग्दैनौँ।
अनि हो चाहिँ के हो?
हामी काम गर्छौँ।
हो चाहिँ महानगरले गरेको हो।
यस, हामी महानगरले हामी काम गर्छौँ, दैनिक गरिरहेको छ। उहाँले त 4 वर्षमा एकचोटि भन्नुभयो, तर हामीले दैनिक गरिरहेका छौँ। अहिले हामीले मन्दिर सरसफाइ गरिरहेका छौँ, हिटी सरसफाइ गरिरहेका छौँ, खोला नाला सरसफाइ गरिरहेका छौँ, डोजर छिराइरहेका छौँ। सिपमूलक कार्यक्रममा झन्डै 4000 जना मान्छेले त्यो रोजगार सिक्ने मौका पाए।
उहाँहरू फेरि उहाँहरूसँगै बालेन शाहलाई संयमित हुन पनि आग्रह गर्दै हुनुहुन्छ संसदबाट।
यस्तो त सुन्नुहोस् न, त्यस्तो सबै कुरा रहेछ भने त चक्रपथदेखिबाट यत्रो जनताले 12 वर्षसम्म बाटो धुलो खाएको छन्, सडक विभाग कहाँ छ भने, अनि त्यत्रो ठुलो ठुला मन्त्रीहरू हुनुहुँदो रहेछ, त्यो बाटो बनाइदिए भइगयो नि भने।
अनि बाटो बनाइदिए भइहाल्यो नि। अनि ल ल अनि यति धेरै काम गर्दै हुन्छ बालेन शाहले, तपाईँहरू पनि अब सहयोग गर्नतिर लाग्नु पर्यो नि त गुप्ताज्यू।
ल ठिक छ। अब अरू अरू कुरामा मलाई छैन, अरू कुरामा समस्या छैन मलाई।
होइन, तपाईँको चासो विषय, तपाईँ नेपाली सिटिजन होइन?
सुन्नु न, अरू चिजसँग मलाई समस्या छैन मेयर साहबसँग।
अनि हो,
महानगरको नीति यहाँ र नियत खराब छ। अब होइन, राम्रो कामको गुड प्रशंसा, तर हाम्रो विषयमा कवाडी हटाउने विषयमा नियत खराब छ।
राम्रो काम गर्दै हुनुहुन्छ, नियत कसरी खराब भयो? अनि
इक्जाम्पल अब होइन, म भन्छु तपाईँलाई, तपाईँको माध्यमबाट भन्छु सुनिलजी, होइन, नियत कहाँ खराब छ भने 6 महिना लगाएर मेयर साहब नभेट्ने, नियत त्यहाँबाट खराब देखिने।
अब समस्यासँगै सुल्झाउने उपाय पनि छलफल गर्नु पर्यो त्यहाँ। अब सुल्झाउने उपाय पनि छलफल गर्नु पर्यो। आम मानिसले हेरिरहेका छन्। नागरिक मेयर साहबलाई किन भेट्नु पर्यो?
सो एक्जाम्पल पख्नु, मेरो मलाई भन्न दिनुहोस् मेरो कुरा।
काम गरे भएन गुप्ताज्यू, लु भन्नुहोस्।
मेयर साहब नभेट्ने, कवाडी हटाउनै पर्ने, आफै 24 करोडमा टिका लगाउने, विभिन्न तरिकाको कवाडीबाट कर लिने।
त्यो त नियम परिवर्तन गर्न सक्छ महानगरले, नियम परिवर्तन गर्न सक्छ महानगरले।
इक्जाम्पल हाम्रो सुन्नु, एकदम नियममा, हामी नियममा छौँ, तिरिरहेछौँ, कहीँ नतिर्ने कुरा गरेको छैन है।
अनि
देशलाई ट्याक्स तिर्ने, हामी ट्याक्स तिरेर देश विकास हुने हो, महानगर विकास हुने हो, हामी तिर्छौँ, त्यसमा दुब्धा छैन। यहाँ कुरा के छ भने यो व्यवसायको प्रविधि के छ, कारोबार के छ, यो कसरी चलिरहेछ त्यो बुझ्न जरुरी छ। कुनै साइकलवाला दाजुभाइले घरमा गएर तपाईँको सामान, जस्तो यो स्टुडियोको कुर्सी बिग्रियो, टेबल बिग्रियो, क्यामेरा बिग्रियो, किनेर लिएर आउँछ, आफ्नो टोलमा कहीँ प्राइभेट जग्गामा आफ्नो संरचना बनाएर संवैधानिक तरिकाले आफ्नो व्यवसाय सञ्चालन गर्दछ।
तर व्यवस्थित गर्नु पर्यो।
एकछिन व्यवस्थितको लागि त सुन्नुहोस् न, सुन्नुहोस् न बाबा, ठिक छ सुनिलजी, सुनिदिनु, मेरो कुरा क्लियर गर्न दिनु है, बिचमा डिस्टर्ब भयो कि यो जनता समाज जानुपर्ने कुरा।
तपाईँहरूको व्यवस्थित छैन, तपाईँहरूको व्यवस्थित छैन। हामी पनि देखिरहेको छौँ, हामी पनि देखिरहेको छौँ तपाईँको व्यवसाय। पैसा मात्रै कमाएर भएन नि। लु भन्नुहोस् त।
त्यहाँ ल्याएर आफ्नो सामान बेचिन्छ, त्यहाँबाट के हुन्छ, सामान जम्मा पारेर उद्योगलाई सप्लाई गरिन्छ नेपालमा है, नेपालको उद्योगलाई। यसमा के छ भनेको 1 लाख मान्छे रोजगार छन्।
माने
मान्नु कुनै एउटा साइकलवालाले काठमाडौँ सहरमा आएर काम गरेछ भने त्यसको बच्चा, बिबी, बुढा बुढी, आमा बाउ, फ्यामिली बिरामी हुन्छ, आज कमाएर बेलुका खाने मान्छे हुन्छ, गरिब छ। उसलाई तपाईँ डिपो खोल्नु भएछ, बिना सूचना गएर डोजर लगाउनुहुन्छ र सामान उठाएर लानुहुन्छ, एकदम त्यसको घोर उ गर्छु म। तपाईँको उहाँले के नियत कहाँ खराब मैले देखेँ, फोहोर एउटा छुट्टै चिज भयो, कवाडी सामान भनेको रिसाइकल युज हुने उद्योगलाई, फ्याक्ट्रीलाई काँचा पदार्थको रूपमा हामी तपाईँको घर मान्नु बनाउनु भयो तपाईँले, एकदम छोटोमा, होइन होइन यो भन्न दिनुहोस्, तपाईँको घर बनाउनु भयो, त्यसबाट तपाईँले डन्डीको टुक्राहरू वेस्टेज भयो, नियत यहाँ खराब छन्।
छोटकरीमा मसँग समय कम छ।
त्यहाँबाट हाम्रो मान्छेले किनेर लिएर आएर उद्योगसम्म हामी सप्लाई गर्छौँ जम्मा पारेर। उहाँ महानगरको नियत के छ भने यो फोहोर महिलाको नाममा सम्पूर्ण कबाडी सामानहरू फ्रीमा ल्याउने र टेन्डर लगाएर एकमुष्ट हामी कमाउने।
तपाईँहरू कमाउने,
हामी होइन, त्यो महानगरले दुई चारजना ठेकदार राख्छन्, त्यो दुई चारजना मान्छे कमाउने।
तपाईँहरू
यहाँ त 1 लाख मान्छे बेरोजगार हुन्छ सुनिलजी।
भने तपाईँले चाहिँ कमाएको छैन।
होइन, हामी बिजनेस कमाएछौँ त, किन कमाएछौँ?
अनि
सरकारले ट्याक्स तिरिरहेछौँ त, फ्रीमा गएर ट्याक्स तिरिरहेछौँ।
त्यही त ट्याक्स तिर्नु तपाईँ तिर्नु भएको, तर व्यवस्थित तरिका चलाउनु पर्यो भनेर महानगर पुगेको छ।
त्यो महानगरले मापदण्ड बनाऊ मैले भनेको, 1000 चोटिको कुरामा महानगरले बनाऊ भनेको मैले।
ल जवाफ दिनु, उहाँहरूका समस्या ल ल एकैछिन म तपाईँको समस्या ल भन्नुहोस् त।
सुन्नुहोस् सुनिल सर, एउटा लास्ट कुरा म भन्छु, यहाँ जुन व्यवसाय गरेछ मै भन्छु, मेरो फ्यामिलीमा जबदेखि डोजर चल्न थाले, म जस्तो सम्पूर्ण साथीहरू व्यवसायीहरूको घरमा मलाई लाग्छ औषधि नखाने मान्छे खान सुरु गर्यो, टेन्सनले, तनावले, महानगरको नीतिको कारणले एउटा टर्चर भयो क्या, राति निन्द्रा आउँदैन। आफ्नो देशमा पेसा गरिरहेछ 20 वर्षदेखि, अब यो उमेरमा आएर मान्छेहरूलाई हट भनेपछि बेरोजगार हुने, यसमा तपाईँले एउटा कबाडीले कमसे कम 20 देखि 25 लाख रुपियाँ, ठुलाले करोडौँ करोड इन्भेस्ट हुन्छ।
तपाईँले भनिसक्नुभयो हामी ट्याक्स तिरेर व्यवसाय गरिरहेको छौँ भनेर तपाईँले भनिरहनु भएको छ, मैले बुझेँ।
एकछिन ब्याङ्कबाट ऋण लिएछ सुनिलजी, ब्याङ्कबाट ऋण लिएछ। यो महानगरले कबाडी हटाउने हो भने खर्ब खर्बको लगानी डुब्छन्, आत्महत्या गर्छन्, आम जनताले बेरोजगार हुन्छन्, भुकमरी हुन्छन्, उसको बालबच्चा पढ्नबाट वञ्चित हुन्छन्, उसको बालबच्चा खान पाउँदैन भोलि।
के गर्नु पर्यो?
एउटा सरकार भनेको एक लास्ट वर्ड, एउटा लास्ट वर्ड, सरकार भनेको कुनै देशको सरकार भनेको गरिबको लागि हो, गरिब हटाउनको लागि होइन, गरिब हटाउनलाई होइन, गरिबको लागि हो।
ल तपाईँको मैले आशय, तपाईँको आशय बुझेँ मैले। ल सुन ल 3 करोड नेपाली जनताप्रति उत्तरदायित्व तहको सरकार भन्नुहोस्।
महानगर गरिबको लागि भएन के, धनीको लागि भयो।
ल के गर्ने समस्या उहाँले सुनाउनु भयो, महानगरले एउटा निर्णय गरेको छ, अब कसरी सुल्झाउने?
खै उहाँले धनीको लागि मात्र,
अदालतले स्टे अर्डर दिए, मान्दैन भन्यो।
मैले देखिसकेँ, हामीलाई मैले हेरिसकेको छु।
उहाँले धनीको लागि मात्र भन्नुभयो। मैले गरिबलाई कति के गरेको भनेर सिपमूलक कार्यक्रमदेखि लिएर फुटपाथका बेरोजगार, फुटपाथमा व्यापार गर्नेलाई अहिले रोजगारदेखि लिएर टुडीखेलमा भएका कार्यक्रमले पनि त्यो देखाउँछ होला, तपाईँको न्युजमा पनि बजेको छ।
हो, उहाँको समस्यालाई कसरी सुल्झाउने?
सुन्नुहोस्, अब उहाँले लाखौँ भन्नुभयो, उहाँले देशैभरिको लाख भन्नुभएको भने मलाई थाहा छैन।
होइन होइन, कसरी तपाईँ लिनु न डाटा,
त्यही त तपाईँले काठमाडौँ भन्नुभएको त्यो देशैभरिको
अब
काठमाडौँमा हो।
काठमाडौँको भनेको त्यसो। मैले अघि एउटा कुरा के अनुरोध गरेँ भने उहाँहरूले अहिले हामीमा के छ भने हामीले अनुरोध गरेको, हामीले भनेको अलिकति व्यवस्थित बनाउनुहोस् भनेको कुरा काहीँ पनि आउँदैन।
ल भन्नुहोस् त।
उहाँहरूले ल्याउनुहुन्न,
होइन, ल्याउनुहोस्, म कार्यान्वयन गराउँछु, ल्याउनुहोस्, म गराउँछु, यहाँबाट वादा दिन्छु, म
ल्याउनुहुन्न। मैले सुन्नुहोस्, मैले सुन्नुहोस् न, मैले
व्यवस्थित गर्नै पर्छ, व्यवस्थित गर्नै पर्छ।
गर्छु, म
यो महानगर हो, राजधानी हो,
मेरो टोल सुधार समितिबाट 8 महिना 20
मापदण्डमा आउँछु, हामी
मापदण्ड आउनै पर्छ।
गते अनि उहाँले भन्नुभयो नि
आउनु तयार छु।
तपाईँलाई
प्रधानमन्त्रीले भन्दा नि मलाई अहिले त्यति साह्रो भन्नुभयो नि प्रधानमन्त्रीको कुरा।
हाम्रो अधिकारले हनन गर्न पाएन।
8 महिना 20 गते सूर्यकोट टोल सुधार समितिले पत्र पठायो, जानकारी दियो, भन्यो।
उहाँले टेर्नु भएन, उहाँले टेर्नु भएन।
मसँग पत्र छ नि, हेर्नुहोस् न, यहाँ तपाईँको 4 नम्बर बुदामै तपाईँको लेखेको छ नि, वर्कसप र कबाडी खानाका सम्बन्धमा भनेर भन्यो।
हो,
उहाँहरूलाई जानकारी दियो, त्यो कुरा कतै आउँदैन। उहाँहरूले अनुरोध गर्यो, त्यो कुरा आउँदैन।
उहाँको रोजगारी गयो, व्यवसाय सकिने भयो, व्यवसाय भयो,
होइन, हटाऊ भन्ने आउँछ पत्र के, हटाऊ, व्यवस्थित गर भन्यो भने
सुन्नुहोस् न,
रोजगारी
मापदण्ड
सुन्नुहोस् न,
सिक्यो, व्यवस्थापन कसरी गर्ने भन्ने हुन्छ।
भनेर आउँदैन कि, हटाऊ भनेर आउँछ।
तपाईँले कुनै रोजगार गरेर अथवा तपाईँले केही काम गरेर अरूलाई असर हुनुहुन्छ कि हुँदैन?
अनि तपाईँहरू काम असर भइरहेछ, राजधानी फोहोर
के असर, के को
तपाईँ हिँड्नुहोस् न बेलुका, कतिवटा भिडियो देखाइदिउँ तपाईँलाई।
भइरहेछ, होइन,
इक्जाम्पल सुन्नु न सुनिलजी, तपाईँ भन्नुभयो नि,
ध्वनि प्रदूषण भइरहेछ, फोहोर भइरहेछ, अव्यवस्थित भइरहेछ,
मान्छेको सुत्ने टाइम हुन्छ होला, मान्छेको खाने टाइम हुन्छ होला, मान्छेको बस्ने टाइम हुन्छ होला, मान्छेको आफ्नो लाइफस्टाइल त हुन्छ होला नि।
होइन होइन, यो तपाईँको सुन्नु न, मान्नु न, कहीँ होइन होइन, कुनै ठाउँमा उहाँलाई लाग्यो कि
वरिपरि मान्छे बसिरहेका हुन्छन्। अब हिजोका नेताले जे गरे बेइमानी गरे भन्दा आज पनि त्यसलाई छुट दिन्छ नेतृत्वले।
यहाँ नेताको कुरा कहाँ आए, यहाँ महानगरको नियतको कुरा आयो क्या सर?
लु नेतृत्व महानगर पनि नेतृत्व हो,
ठिक छन्,
रोजगार त हेर्नुहोस्, रोजगार त दिनमा 3000
अनि महानगर पनि
होइन
लागेको, 3000 लाइन
नेतृत्व हो।
होइन, तपाईँ कति रोजगार दिनुभएछ त्यो हामीले पनि डाटा थाहा छ,
लागेर विदेश गएका छन्। हामीले पनि रोजगार रोक्नुपर्छ, रोजगार यही देशमा दिनुपर्छ,
तपाईँहरू
दिनुपर्छ, किनकि हाम्रो पनि देश हो, दिनुपर्छ।
कार्यक्रम गर्नुपर्छ। तपाईँले कागज देखाउनुहुन्छ, डोजर हान्यो भन्नुहुन्छ, तर
महानगरले गरेको
डोजरले सुन्नु, डोजर होइन, अनामनगरमा हेर्नुहोस्, अनामनगरमा हेर्नुहोस् कसरी पेलेर सामान उठाएर लिएर गयो।
डोजर हान्नुभन्दा अगाडि अनुरोध गरेको कुरा देखाउनुहुन्न।
यही दिल्ली बजारमा हेर्नुहोस्, तपाईँको यही हेर्नुहोस्, महानगरको गुन्डागर्दी शैलीभन्दा अरू केही छैन।
ए हजुर, यो जस्ता जान लाग्यो, खिया लाग्यो, यो जस्ता जान लाग्यो, यो बाटो हिँड्ने पैदल यात्रीको पनि यो बाटो हो, यो बाटो पैदल यात्रीको पनि बाटो हो, यो तपाईँको मात्र होइन।
सिधा सुनिलजी सुन्नु, तपाईँको के गर्छ भने व्यक्तिको घरमा डोजर लगाउनु पर्सनल जग्गामा,
ठिक छ, तपाईँले जग्गा भाडामा लिनुभयो, ठिक छ, तर व्यवस्थित गर्नुहोस्।
पैदल यात्रीको यहाँको
तर तपाईँको कारणले गर्दाखेरि यो जस्ता उडाएर अस्ति तपाईँलाई थाहा छ केही समय अगाडि इन्डियामा तपाईँको जस्ता हुरी बतास आउनाले कारणले गर्दाखेरि 40 जना मानिसको मृत्यु भयो।
ठिक छ, त काठमाडौँभरिको जस्ता हटाउनु न, कबाडीको मात्रै जस्ता हट्छ, काठमाडौँभरिको जस्ता हटाउनुहोस्, हामी पनि तपाईँको मापदण्ड ल्याउनुहोस्, मापदण्ड ल्याउनुहोस्।
खिया लागेको छ, जस्ता माथि गएको छ, ट्रेन निचेको छ। तपाईँलाई कतिवटा देखाउँ मैले हानेको, कतिवटा देखाउँ तपाईँलाई? कबाडी मात्रै देख्नु तपाईँले, अरू देख्नु भएन?
होइन हो, होइन होइन, कबाडीको देखेको छु म, ग्यारेजको देखेको छु, होइन ग्यारेजको देखेको छु, कबाडीको देखेको छु, होइन ग्यारेज र कबाडीको देखेको छु, होइन तपाईँको सुन्नु न सुनिलजी, तपाईँको एउटा संसदको होइन होइन, तपाईँ संसदको सुन्नु न, संसदको गरिमा झारेर तपाईँ बिहेव देखाउनुहुन्छ जनतालाई, त्यहाँ तपाईँले देश देखेछ, संसदको गरिमा झारिदिनु भयो तपाईँले।
त्यो भिडियो खोल्नुहोस् त, त्यो भिडियो खोल्नुहोस् न। उहाँले अघि मलाई भन्नु, झुट नबोल्नुहोस्, यति झुट नबोल्नुहोस्। तपाईँले मलाई अघि के भन्नुभयो? प्रधानमन्त्रीको कुरा पनि मान्नु न। यो दिन मैले 15वटा सटर हानेको छु, 15वटा जस्ता, 15वटा जस्ता हानेको छु।
संसदको गरिमा भनेको देशमा धेरै ठुलो छ, होइन होइन जाने होइन, सुन्नु, जनताको कुरा, हामी पनि जनताकै कुरा गरेको सुनिलजी, गरिब बचाउने, आफ्नो देशमा पेसा व्यवसाय गरेर खाउ पार्ने संविधानको अधिकार छ, संविधानमा सुन्नु,
तपाईँले भनेर सुन्नुहोस्, तपाईँले भन्दैमा मेरो जाने, मैले जनताका कुराको सुनवाई गर्नको लागि मलाई जनप्रतिनिधि एउटा भइसकेपछि तपाईँले मेरो भिडियो त्यत्रो हेर्नु भएको रहेछ, उहाँको मात्र देख्नु भएछ, त्यत्रोजना हटाएर अहिले जाउँ न सर, तपाईँको क्यामेरा लिएर जाउँ, म यहाँ
के
संविधानमा, संविधानको सुनिलजी,
हो, कतिजनाले आफै हटाउनु भयो, भराङ हटाउनु भयो,
फलोअप गरिरहेका छौँ।
सुनिलजी सुन्नु न, संविधानको भाग 3 मा
उहाँले कबाडी मात्र देख्नुभयो।
काठमाडौँ व्यवस्थित गर्नुपर्छ।
6 मा आफ्नो देशमा पेसा व्यवसाय गरेर काम गरेर खान पाइन्छ,
महानगर हो, राजधानी हो, महानगर हो, राजधानी हो, काठमाडौँ व्यवस्थित गर्नुपर्छ।
गर्नुहोस्,
र त्यो सँगै
व्यवस्थित गर्ने हो।
गर्नु
तपाईँले पनि वैकल्पिक रूपमा महानगरसँग सहकार्य गर्नुपर्छ।
होइन, मापदण्ड बनाउनुहोस्, होइन देख्नु, दुनियाँमा जानुहोस्,
तपाईँहरू पनि नियममा हिँड्नुपर्छ,
तर
दुनियाँमा वर्ल्डमा सुन्नु सुनिलजी, एउटा कुरा लास्ट भन्छु है,
तपाईँहरू पनि नियममा हिँड्नुपर्छ।
उहाँले के भ्रम पार्न खोजिरहनु भएको छ भने कबाडीलाई मात्र हान्यो है, कबाडीलाई मात्र देखायो, अरूलाई चाहिँ छोएन भन्नुभयो।
एउटा कुरा लास्टमा भन्छु है, होइन होइन, एउटा कुरा म लास्ट भन्छु सुनिलजी,
जाउँ न, यही वडा नम्बर 10 मा तपाईँ हिँड्नु भएको छैन,
छ
सुनिलजी, एउटा कुरा म लास्ट भन्छु है,
200 रोपनी जग्गा कसरी फिर्ता आयो? अनि त्यो डोजर हानेको होइन, त्यो डोजर हानेको होइन।
ठ्याक्कै समय अन्तिम
होइन एउटा कुरा म लास्ट
अनि ठुला ठुला भिआइपीको घर अहिले तपाईँले आफै भत्काउन थालेका छन् 10 नम्बर वडामा, तपाईँ आफै मर्निङ वाक हिँड्नुहुन्छ।
यही अगाडि
सुन्नु, अब एउटा कुरा मलाई लास्टमा भन्न दिनु, होइन होइन, एउटा कुरा मान्यजी, एउटा कुरा लास्टमा मलाई भन्न दिनु, होइन एउटा कुरा मलाई लास्टमा भन्न दिनु राम्रोसँग हेर्नु, सुन्नु न, सुन्नु, एउटा कुरा लास्टमा बोल्न दिनु न मलाई, बोल्न नदिने, तपाईँ मात्रै बोल्नु ल, म चुप लागेर बस्छु, तपाईँ मात्रै बोल्नु, तपाईँ कि म संसद बनेर आउनु पऱ्यो बोल्नलाई, होइन संसद बनेर आउनु पऱ्यो बोल्नलाई यहाँ, के आफ्नो कुरा गर्न दिनुहुन्छ?
कबाडीलाई मात्र हेर्यो, कबाडीलाई मात्र हान्यो। भिडियो राम्रो हेर्नुभयो, अस्तिको भिडियो राम्रो हेर्नु, अस्तिको भिडियो हेर्नुभयो राम्रोसँग, मानसबाट भित्र हो, गएर हेर्नु न। अरूले पनि 15वटा टहर, अनि तपाईँले के भन्नुभयो? कबाडीलाई मात्र हान्यो, 15वटा टहर हान्यो, 15वटा जस्ताको टहर हानेको छ त्यसले। तपाईँले कुरा गरेर तपाईँ त्यत्रो प्रमाणसहित देखेर तपाईँलाई कुरा गर्ने अधिकार बोल्नुहोस्, तर बोल्दाखेरि सत्य बोल्नुहोस्।
ल ठिक छ, लास्टमा एउटा कुरा मलाई बोल्न दिनुहोस् भनिरहेको छु। मान्यजी हुनुहुन्छ, सत्य सुन्नु सुनिलजी, एक लाइनमा वर्ल्डमा युरोप जानुहोस्, अमेरिका जानुहोस्, दुबई जानुहोस्, कतार जानुहोस्, सुन्नु एकछिन, म त्यही भन्छु, दुनियाँमा सबै ठाउँमा कबाड व्यवसाय छ।
छ एक लाइनमा टुङ्गाइहाल्नुहोस्, समय सकिएको छ। यस्तो अव्यवस्थित छैन विश्वमा, विकसित देशहरूमा व्यवस्थित छ, व्यवस्थित छ, व्यवस्थित छ,
सुन एकछिन, व्यवस्थित कसले गर्छ? सरकारले गरेछ, महानगरले गरेछ। जसले ट्याक्स लिन्छ उसले जग्गा दिएछ, जग्गा दिएछ,
व्यवस्थित गर्नै पर्छ। अन्तिममा मैले
सरकारलाई
घर बनाएर दिएछ, महानगरले दिएछ।
ठ्याक्कै समय सकियो। अन्तिममा तिवारी म्याम तपाईँ के भन्नुहुन्छ?
सम्पूर्ण ठाउँमा हामीले एउटा सिटामोल पनि दिएछ न, ट्याक्स मात्रै लिएको।
म्याम, तिवारी म्याम तपाईँ अन्तिममा के भन्नुहुन्छ?
सरकारले किन व्यवस्थित गरेन?
सरकार, तपाईँ सरकार गर्नुहोस्,
एकैछिन समय,
म सरकारमा छैन,
अब एकछिन है,
ठिक छ, तपाईँ छैन भने हामीले
एकैछिन मसँग समय सकियो।
सरकारमा
अन्तिममा समय सकियो, मसँग अन्तिममा के भन्नुहुन्छ?
सरकारले कुरा गर्ने, सिफारिस गर्दैन, सरकारले कुरा गर्छ।
अन्तिममा एकछिन
सरकारमा
ठिक छ, प्रधानमन्त्रीले किन च्यालेन्ज गर्नुभयो तपाईँले?
भन्नुहोस्, के भन्नुहुन्छ? एकछिन
यहाँ रोडमा आउनुहोस् किन भन्नुभयो?
ल एकछिन है,
गुप्ताज्यू, एकछिन पाउनुहोस्,
म त गलत पनि च्यालेन्ज गर्छु, गलत गरेको कुरा गलत गर्छु,
होइन, रोडमा आउनु भन्नुभयो, तपाईँको गरिमाले भन्दैन,
एकछिन मैले
ल
के सम्मान
रोकिहाल्छु।
एकछिन है,
गर्नुपर्ने?
ल अन्तिममा के
मलाई थाहा छैन तपाईँ के गर्नुहुन्छ।
चारजना बालबालिका भएको छ, काम गरिरहेका छन्, सम्मान गर्ने,
होइन, मलाई थाहा छ, म तपाईँलाई पनि सम्मान गरिरहेको छु। म तपाईँले उहाँले पनि म्यामले पनि सम्मान गर्नु, सुनिल दाइले सम्मान गर्ने, सम्मान गर्ने मान्छेले गर्नुपर्छ।
सम्मान सबैलाई गर्नुपर्छ।
एकदम स्योर। अनि अन्तिममा है मैले अब यो सुन्नु न, अब यो के भने अहिले चाहिँ के मोडमा गयो भने मैले देखेको चाहिँ अब नयाँ कुरा गर्दाखेरि चाहिँ के अब्जेक्सन आउला होइन, त्यो स्वाभाविकै हो।
अन्तिममा अब म टुङ्ग्याउँछु आजको विषय, फेरि पनि छलफल गरौँला, छलफल टुङ्गिएको छैन।
किन यसलाई चाहिँ मैले लाग्छ अब मानिस पनि हुनुहुन्छ, उहाँहरू बसेर चाहिँ यसलाई चाहिँ अब यहाँ धेरै गन्थन गर्नु भन्दाखेरि पनि बाहिर बसेर हल गर्नु होल खोल्नु पर्यो र यसलाई निराकरण गर्नु पर्यो।
समस्याको हल खोज्नु पर्यो र काठमाडौँ व्यवस्थित बनाउनु पर्यो।
उहाँले भने जस्तै
6 महिना भइसक्यो मेयर साहबले भेट्नलाई,
मैले
सबैजनाले हक पाउनु, अधिकार पाउनु पर्यो है।
सहकार्य गरौँ।
6 महिना भइसक्यो मेयर साहबले भेट्नलाई, एक दिन भेट्न पाएन। लोकतन्त्र यही हो, एउटा मेयर साहबलाई भेट्न नपाइने।
ठ्याक्कै समय सक्यो। म तिनैजनालाई विशेष रूपमा समय र समाजलाई
एकदम एकदम एकदम।
तपाईँले भने जस्तो गरेर 8 महिना 20 गते हामीले पनि 6 महिना यो सुधार गर्ने
आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी
ठिक छ, किन भेट्न पाएन?
भनेको गर्नु भएन, तपाईँहरूले पनि गर्नु भएन।
एकछिन मैले टुङ्गेँ, आजको छलफललाई टुङ्गेँ, मैले
हामीले पनि 8 महिना 20 गते उहाँहरूलाई पत्र पठाएर यो सुधार
हेरेको छु,
होइन, सुधार्नु, म तपाईँसँग
गर्नु भएन तपाईँहरूले पनि।
त्यो पनि हेरेको छु मैले।
हिँड्छु, तपाईँ मापदण्ड बनाउनुहोस्, म फलो गराउँछु।
ल फेरि पनि छलफल गरौँला, समय सकिएको छ आजको लागि।
ल ओके,
तिनैजनालाई समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank
धेरै धेरै
ल आज हामीले विशेष
you, thank you.
धन्यवाद सगरमाथालाई।
गरी बारेनी एक्सन र त्यसपछिको प्रतिक्रिया र त्यसपछिको रियाक्सनमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बागमती प्रदेशका प्रदेश सांसद सुनिल केसी, त्यसै गरी पद्मकन्या विद्याश्रम माविकी प्रधानाध्यापक रिता तिवारी र त्यसै गरी कवाड व्यवसायी समाज नेपालका अध्यक्ष राम केवल गुप्ता। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।